आज घटेछ, रातो छ त्यहाँ क्यान्डल। काजी बुढा खै कहाँ गए, तानेर ठोक्कम माथि।
ए साथी ब्याङ्कमा पो हो 40% रिवार्ड।
हो होइन, तल घट्यो भने 10 रुपियाँ घाटा, अब नाफा भए 40 रुपियाँ नाफा भने मैले।
ए
त्यो सुन बेचेर पनि रिवार्डै भइहाल्यो होइन।
हो
नाफा त धर्का साथी सर 100% होला नि, तर कहिले भन्ने कुरा होला।
होइन, सर्ट टर्ममा हेरेको क्या, एकदम छोटो समयमा।
बेचेर अनि धर्का साथी सर,
अब हजुर
छोटो भने कति?
सुन बेचेर यता आउने मान्छेको पनि यो 70% रिवार्ड भइसकेछ त।
सुन बेचेर आउने मान्छे त होइन, 900मा कति किने, सुन डबल भयो, यो चाहिँ आधी भयो।
70% रिवार्ड, त्यही त 70% रिवार्ड भइसकेछ, कहाँ आदि पनि
कहाँ 70% हुन्छ भने ती मान्छे 200% घाटा भएन ती मान्छेलाई, सुन डबल भयो होइन, यो स्टक आधी भयो।
डबल होइन त्रिपल भयो। सुन त त्यतिखेर त 68,000 थियो।
सुन त्रिबल भइसक्यो,
ए धर्काजी,
500
सुन त्रिबल भयो।
200% घाटा कहिले हुँदैन, 100% घाटा पनि हुँदैन।
ल सुन्नुहोस् यहाँ, 500मा किनेको जिन्दगीमा नकमाइने भयो भन्नुभएको छ।
तपाईँ हावा कुरो पर्सेन्ट निकालेर
अनि सुन अनि लक्ष्मी सर त्यहाँबाट 3 गुणा भइसक्यो सुन, अनि यता अनि एनआइसी एसिया आधीभन्दा तल खुइकिसक्यो। अब कति
आधी भयो, आधी भयो, आधी भयो।
होइन, अचेल गुरु कहाँ हुन्छ, सुनसान छ, गुरुको इन्टरभ्यूहरू पनि आउँदैन, केही
माइनसमा गयो।
गुरुको त स्ट्याटस पनि आउँदैनन् कि के हो हिजो आज?
आउँदैन।
गुरुको स्ट्याटस पनि आए जस्तो लाग्दैन मलाई।
अझ लोन लिएर, अझ यदि धर्का शास्त्री सर लोन लिएर हालेको छ भने त माइनसमा गइसक्यो, त्यो मान्छेहरू त माइनसमा गइसक्यो। अब
पोहोर साल हेर्नुहोस् हाम्रो रमिता दाजुले होइन सिद्धार्थ ब्याङ्क सक्यो सक्यो भन्ने बेला कतिमा किन्नु भएको, अहिले उहाँको वाक हेर्नुभयो भने बटममा किनेको छ होइन। हाम्रो अनि श्री गुरु हुनुहुन्छ होइन, अनि हाम्रो अर्को शशि गुरु हुनुहुन्छ, हाम्रो नेपाली गुरुले पनि 18-20मा किन्नु भएको छ होला। र त्यो बेला सिद्धार्थ ब्याङ्क पनि ल सक्यो, अब निकाकै बाटोमा यिनीहरूको बाटोमा गयो भनेको हेर्नुहोस्, अब अहिले 100% प्रफिट छ। तर आँट्ने भनेको चाहिँ त्यस्तै बेलामा हो। तर भविष्यमा कुरो के छ, अँध्यारो छ कि भविष्य उज्यालो छ, त्यो चाहिँ हेरेर किन्नु पर्यो। के भयो, आवाज आएन कसैको आज? अनि सन्जु बाबाले विज्ञापन गरेर एसियन लाइफ घटाइ छाडे होइन आज दिनभरि। हेलो हेलो, के भयो?
मन्जिलजी, यो यता फेसबुकमा, यता यो क्लब हाउसमा आएको फोटो मैले बुझ्दिनँ है, त्यो म्यासेज केही पनि बुझेको छुइनँ है मैले। यो क्लब हाउसको म्यासेज मेरो हेर्न ओर्न मिल्दैन कि।
काजी मान्छे यिनलाई केही थाहा छैन काजी बुढालाई। मैले सिद्धार्थ ब्याङ्क हेर्नुहोस् होइन, मैले भनेर किन्ने साथीहरू धेरै हुनुहुन्छ है। त्यो मैले के अरे डिभेन्चरको फन्डा छ सिद्धार्थ ब्याङ्कमा भनेर बट्टमै किन्ने साथीभाइ हुनुहुन्छ। अस्ति 270-80मा पनि मैले सिद्धार्थ ब्याङ्कको विज्ञापन गरिदिएको थिएँ, मैले पनि अलिकति किनेँ, 70मा किनेर 70-72मा 80-82मा किनेर मैले चाहिँ 7-8% खाएर बुझाएँ। हेर्नुहोस् मैले गरेको थिएँ त्यो बेला। लक्ष्मी दाईले पनि गर्नुभएको थियो विज्ञापन।
मैले चाहिँ 300 मुनि पहेँलो भनेको जेठमा, फागुनमा जेठमा 300 मुनि पहेँलो, 300 मुनि पहेँलो, फेरि यसपालि पनि आयो भने 300 मुनि आयो भने पहेँलो।
यी काजी बुढा त बिर्सिँदो रहेछन्। हो त।
आज नराम्रोसँग ठेले, कसले ठेले हेर्नु पऱ्यो यार। आज त बिचसम्मै हान बुवाङ
ए सन्जु बाबा कहाँ गए? सन्जु बाबा कहाँ गए? आज दिउँसो एसियन लाइफ भन्दै थिएँ, घटाइ छाडेछन् यार। सबै लाइफ इन्सुरेन्स बढ्दाखेरि एसियन लाइफ घटेछ त।
आज तालु फुट्ने गरी हाने होइन।
कहाँ गयो त्यो बुढा?
हिजोको भोल्युम 22,000 किता, आजको भोल्युम कति झ्याल खोलेर हानेछन् 90,000 किता।
झ्याल खोलेर हाने।
विन्डो खुलेको भन्छन् नि, उहाँ माथि सर्किट खोलेर, सर्किटको विन्डो खोलेर हानेछन् आज 20,000।
हो हो।
68,000 किता बेचेछ अहिले आज, 68,000 किता।
अनि
हो रहेछ त नि।
ट्याक्कै टाउकै पुरै खुट्टै पनि गरी ठोकेको।
28
मान्छे आज सर्किट लाग्छ भन्दै खाना आउनेलाई दिएछ दिनभरि।
मार ठेले
त्यो 71को
के हो
अनि
काम रहेछ, 71को।
यता बेचेर के उता हाले हो, अल्ट्रामा हाले हो पैसा।
अनि के हो यो के किनेको चाहिँ 16, 12, 10 रहेछ होइन, 16, 12, 10 किनेको, बेचेको 68,000 किता ठेलेको थियो यार, 68,000 किता ठेलेको थियो एकैचोटि।
68,000 किता ठेलेछ विन्डो खोलेर, झ्याल खोलेर दिएछ यार, नत्र कहाँबाट बिक्ने 68,000 किता? आज झ्याल खोलेर बेचेछ।
आकाश देखाएर पातल पुऱ्याइदिएछ।
त्यो पनि म्याचिङ गरेर हो क्या, म्याचिङ गरेर खाएको अनि दबाएर दिएको रहेछ फेरि।
अलिकति झ्याइ। यो विन्डो चाहिँ कतिखेर खोलेछ कति 5 मिनटमा हेऱ्यो भने देखिन्छ होइन, 5 मिनट। यो झ्याल खोलेछ कति बजे भनेदेखि 11:15मै खोलिदिएर रहेछ विन्डो। बिहानै विन्डो खोलेर ल दिनभरि ठेलेछ यार, बिहानै विन्डो खोलेर दिनभरि ठेलेछ।
त्यही भने आज सर्किट खाने भन्दै बाई बसै दिएको त्यही गरेछ। यसले पैसा लगाएर यता अल्ट्रामा हाल्यो क्या हो कि दाइ आज? हेर्नु हेरौँ है त केमा हाल्यो आज 71ले।
लक्ष्मी दाईको के कुरा गर्ने, एसबिएल भन्दा निका तल आउँछ भन्दा।
यसले एलबिबिएल किनेछ होइन, पिपिएल किनेछ, साहस किनेछ, कर्पोरेट किनेछ, जिआरडिबिएल किनेछ, सिन्धु किनेछ, हो के अल्ट्रामै हाल्यो भने त अल्ट्रामा हालेछ पैसा। हेर्नुहोस् ल है, यताको पैसा ल।
आज यो बुङ्गल पनि 17-18% खाए मान्छेले।
अब यसले चाहिँ होइन, यो असारभन्दा यता किनेको भए यसलाई फाइदा छैन, असारभन्दा अगाडि किनेको रहेछ भने यसलाई फाइदा छ। आज त्यो 68,000 कति किता बेच्नेलाई असारभन्दा अगाडि 71 नम्बर होइन, बायर
हो
सेलर, यो 68,000 किता नि असारभन्दा अगाडि किने हो भने यसलाई घाटा छैन यो भाउमा बेच्दाखेरि होइन। असारभन्दा पछाडि किनेको भए यसलाई फाइदा छैन बेचेको, स्टप लसको। 71 भने के ब्रोकर हो?
हाम्रो दाजुको हो के, दाजु खेल्नुहुन्छ, 71बाट खेल्नुहुन्छ, 74बाट पनि खेल्नुहुन्छ, 72बाट पनि खेल्नुहुन्छ। हिजो 70को लाइनमा जानुभएको थियो।
जिन्दगी साथीहरू यो 44को पछि चाहिँ नलाग्नु है, 44को पछि चाहिँ जिन्दगी नलाग्नु
44 भनेको त कवाडी ब्रोकर हो हेर्नुहोस् होइन।
हो। एकदम कबाडी रहेछ, यसले दुःख दियो मलाई।
पहिला एसपिडिएलमा दुःख दियो, त्यसपछि गएर त उसमा दुःख दियो, आरएनएलआईमा हैरान भएर अनि त्यो 60-65 कटाउन नसकेपछि त्यसैलाई दिएर हिँडेको म।
मलाई झोक्रो चलिसक्यो सन्तोष सर। म झापा चाहिँ 500देखि 600मा पाएँ भने म छाड्ने विचार गरेको छु।
त्यो काम नलाग्ने ब्रोकर हो 44 पनि।
कबाड रहेछ कबाड।
धेरै ब्याङ्क खाइरहेको थियो अघिल्लोचोटि स्विङमा होइन, अहिले स्टप लस गर्दैछ क्या।
एकजना सरले 44 बबाल छ भन्नुभएको छ, खै सर 44ले हैरान पारेको छ, म जुन स्टकमा जान्छु त्यहाँ नै।
मान्छे चिन्नुहुन्न, यी त हुक्ला हुन् त, हुक्ला 44
आज एएलआइसिएन पनि आज आरएनएलआई एलएनसीलाई त्यसलाई ठेलेछ नि त आज।
एलआइसिएल त्यसैले ठेले हो।
अँ, आरएनएलआई पनि ठेले,
सन्जु पनि हल्ला गरेर हो क्या त, दिनभरि एसियन लाइफ एसियन लाइफ भन्दै थिएँ, घटाएर छाडेछन् बुढाले।
कहाँ त बुढा बोल्न न त्यसो त खासै।
बोल्दै थिएँ एसियन लाइफ भन्दै थिएँ, म एकछिन आएको झ्याउलाएर म गइहालेँ। 43 सर्किट त बेचेछ यसले होइन, यो चाहिँ प्रमोटर हो। यो बढ्छ अब ल। एसियन लाइफ त डिस्काउन्टेड प्राइसमा छ है, अब तल तल राखेर किन्दा हुन्छ।
सन्जु बाबाले त हाम्रो स्टुडियोहरू प्रचार गरिदिने, यस्तो आनन्दसँग फ्रीमा गरिदिनुहुन्छ।
आरएनएलआई पनि खाएछ यार। आरएनएलआई त त्यसले
आरएनएलआई मात्रै त्यो फस्या छ, त्यही किनबेच गरिरहन्छ त्यो मुलाले जहिले।
त्यो 470 भन्दा तल झर्ने दिन नदिइकन खाँदो रहेछ।
आज लाइफ इन्सुरेन्समा एउटा एसआरएलआई रेड छ होइन, अर्को चाहिँ अनि एसियन लाइफ छ, अरू सबै ग्रिन छन्। एचएलआई चाहिँ अनचेन्ज छ होइन।
यो लाइफको अल्ट्रा लो क्याप कुन चाहिँ हो?
लाइफमा अल्ट्रा लो क्याप भन्ने कहाँ छ त अनि, कुनै पनि छैन, सब 5-5 करोड कित्ता धेरै जसो।
छैन, एउटा लो क्याप, अल्ट्रा लो क्याप भनेको
पिएमएलआईको अलि थोरै कित्ता छ होइन, होइन लक्ष्मी दाई?
यो बुद्ध भूमिले के दिएको र यो बुक क्लोज भने छ त यहाँ त।
तर यो पिएमएलआईको चाहिँ कन्भर्सन आउने बेला भएको छ होइन, अहिलेलाई चाहिँ कित्ता थोरै छ पिएमएलआईको, अरूको सबैको।
ओ धर्किशास्त्री,
हजुर
यो बुद्ध भूमिले के दिएको र बुक क्लोज भनेर।
नदिए पनि बुक क्लोज गर्नु पर्यो नि वर्षमा एकचोटि,
गर्नुपर्छ त, एजिएम बोलाउनुपर्छ, एजिएम बोलाउँदा रित्तैको केही नदिए पनि बुकलो आउँछ।
त्यही भने। ल आज दुईटा सेक्टर चाहिँ गजब देखिएछन् हेर्नुहोस् होइन।
लाइफ इन्सुरेन्स कुनैवाला छ है लाइफ इन्सुरेन्स। लक्ष्मी दाई, ओ लक्ष्मी दाई,
आज गौतम विकास ब्याङ्क बाहेक अरू सबै ग्रिन रहेछन् होइन डेभलपमेन्टमा।
अब लाइफ इन्सुरेन्स हेर्दै गर्नु है, लाइफ इन्सुरेन्स राम्रो चल्छ लाइफ।
अर्को लाइफ इन्सुरेन्समा आज एसियन लाइफ र एसआरएलआई बाहेक ग्रिन छन्, क्यान्डल पनि राम्रो बनेछ होइन।
लाइफ इन्सुरेन्समा के के हेर्ने हो म भनिदिउँ।
ल भन्नुहोस् ल।
सानीमा रिलायन्स हेर्नुहोस् एउटा होइन,
एसआरएलआई।
सूर्य ज्योति हेर्नु होइन, अनि एसियन अलि छैन, इली हेर्नु इली।
एसियन लाइफमा राम्रो त्यो करेक्सन आएको छ क्या अहिले, त्यो प्रमोटरको लिस्टिङ भएर, के अरे राइट सेयर लिस्टिङ भएर, नत्र यो मूल्यमा यो पाउने चिज चाहिँ होइन।
त्यो त ट्रेन्ड अनुसार चल्ला नि सर होइन। अँ ठिक छ
त्यो कम्पेयर पनि हुन्छ नि त। अब सर्ट टर्मलाई हेर्ने जे गर्दा पनि भयो, लङ टर्मलाई हो भने चाहिँ अलिकति एसियन लाइफ नै ठिक हुन्छ यो मूल्यमा चाहिँ, तपाईँले भनेको तिनवटा मध्येमा।
होइन, त्यो लङ टर्म भनेर त 4 वर्षमा कौन सा दियो र इन्सुरेन्स कम्पनीले भन्नु न, दियो त केही राम्रो छोडेर है, एनएलजीहरू छोडेर होइन, एउटा दुइटाले त दियो। तर यहाँ मान्छेले कसरी गफ हान्थ्यो भन्दा ए नेप्से चलेपछि सब चल्छ भनेर गफ हान्थे, त्यो पनि फ्लप खायो योपालि होइन। कम्पनीहरू चल्दियो, नेप्से जहाँको त्यहीँ बस्दियो होइन, मान्छे झुक्काइदिएकै हो क्या योपालि। एनएलजीहरू उड्यो, सबै उडेन नि तपाईँहरूको।
यो लाइफ इन्सुरेन्सको यो नयाँ लाइफ इन्सुरेन्सहरू छ जुन चारवटा, पिएमएलआईको चाहिँ अलिक फरक केस छ। अनि यो चारवटाको कहिले कहिले चाहिँ प्रमोटर लकिङ खोल्ने हो सर?
यो मात्र रुम हो, अरू कुनै रुम छैन?
यिनीहरूले के बोनस दिनु लागेको हो र यो आइएलआईहरूले कि दिइसक्यो?
छैन, अब एनाउन्स गर्ला, अझै गरेको छैन अहिलेसम्म।
एउटा मुभ चाहिँ आउँछ है, राम्रो मुभ आउँछ, राम्रो भन्दा पनि
अनि त्यो त
अनि यो नो डाटा फाउन्ड भन्छ कि लगिङ के हुन्छ यस यिनीहरूको?
ठिकठिकै आउला भन्दा। लगइन केही हुँदैन, त्यो ब्याङ्क जस्तै हो।
कन्भर्जन हुने हो यो?
हुँदैन, कन्भर्जन कहाँ हुन्छ इन्सुरेन्समा, हुँदैन।
ल लाइफ इन्सुरेन्स चाहिँ टेक्निकल्ली चाहिँ इन्डेक्स चाहिँ होइन 20 दिनको मुभिङ एभरेज माथि चाहिँ सस्टेन रहेछ होइन।
ब्याङ्क जति कडा पनि छैन, तर ब्याङ्क भन्दा पनि
एमएसिडी लाइनहरू चाहिँ अब आज चाहिँ सानो रेड बनेको रहेछ, तर आज फर्केको हुनाले भोलि चाहिँ फेरि अनि योभन्दा माथि क्लोज गऱ्यो भने चाहिँ ग्रिन बन्छ।
होइन। लाइफमा मुभ आउँछ हो धर्का सर, लाइफमा मुभ आउँछ, राम्रो मुभ आउँछ।
आरएसआई पनि माथि फर्किन थालेछ आज। यो लाइफमा चाहिँ पोजिटिभ देखिएछ हेर्नुहोस् होइन।
सबैमा म भन्दिनँ, सेलेक्टेड कम्पनीमा आउँछ।
लाइफ र डेभलपमेन्ट चाहिँ राम्रो देखेको छ। डेभलपमेन्टमा आज चाहिँ अल्ट्राको पनि योगदान छ, तर अरू पनि बढेका छन् आज।
मैले त देखेको छ नि सर, डेभलपमेन्ट चाहिँ देखाएको छैन है, म नदेखेको चाहिँ म भन्दिनँ होइन। डेभलपमेन्टमा चाहिँ त्यो अग्रवालकै त्यो तछाड मछाड हो अग्रवालको।
डेभलपमेन्ट चाहिँ बढ्ने देखियो, डेभलपमेन्ट पनि होइन, तलको पनि बढेको छ, जस्तो इडिबिएल इएसबिबिएल होइन।
जोन्सन दाई, आज मलाई एउटा कुरा भनिदिनुहोस्, अप्पर तामाकोसीलाई अब कति तल कुर्ने होला भन्नुहोस्, हामीले कहाँ किन्ने?
ओहो प्रफिट भाइ, के छ प्रफिट भाइ?
ठिक छ दाई, अप्पर तामाकोसी कहाँ किन्ने ल भन्नुहोस् दाई, कतितिर किन्ने हो?
अप्पर पनि किन्छ र भने प्रफिट अप्पर पनि किन्छ र
तामाकोसी किन्ने तिमीले? म
मसँग भएको तिमीलाई मैले फ्रीमै दिन्थेँ ल।
कति डिभिडेन्ड दिन्छ अपरले त्यति भन्नु न पहिला प्रफिट ब्रदर।
अप्पर भाइ यस्तो हो भाइ, सुन भाइ, प्रफिट भाइ म भनिदिउँ अप्परको। प्रफिट भाइ
दिन सिनो परेन दाई, नदिएका चिज पनि आफै जान्छन्, टाइम आएपछि कुर्ने मात्र हो स्टकलाई, अरू केही होइन।
सुन सुन,
जस्तो
हेर्नुहोस्
ल सुन, म भनिदिन्छु अप्परको दाम।
आजको लो छ नि प्रफिट भाइ होइन, त्यहाँ मजाले किन्दा हुन्छ ल आजको लोतिर होइन।
नकिन भाइ, नकिन नकिन, अहिले नकिन,
त्यसले दिने होइन, होइन प्रफिटलाई दिने होइन, त्यसले हग्ने हो, हग्ने
नकिन भाइ नकिन, अप्पर नकिन।
पैसो।
अनि प्रफिट अनि 10 रुपियाँ खाँदै बेच्दा हुन्छ।
तिमीसँग कति अप्पर छ तिमीसँग प्रफिट?
छ प्रफिटसँग टन्न छ।
छ छ छ।
तर सरहरू 1 2 3 4 5 5 दिनसम्म रिजेक्सन दिएर छ नि त नन लाइफले पनि डबल बटम लागेको हो त।
त्यसो भए यसो गर न, 100, सुन भाइ अप्परको होइन, सुन सुन, अप्परको त्यही 150 रुपियाँमा थप्छौ भने थप भाइ।
अनि एनआरडिजी हिजो होइन नन लाइफको रिपोर्ट त्यस्तो आउँदा त खासै घट्न मानेन, कुनै पनि 1% भन्दा बढी घटेन होला होइन। नन लाइफले पचाइ नन लाइफ नै उल्टो।
बुझ्यो प्रफिट भाइ?
डबल बटम।
के हो त भाइहरूले बुझेन त।
प्रफिट
अब जस्तै भाइले लाइफ बढ्छ भनेको लाइफ बढ्नु पर्ने हो, ब्याङ्क आयो भने लाइफ बढ्छ होइन, ब्याङ्कले किता किन्यो भने लाइफ बढ्छ। तर ब्याङ्कको भनेको 5 अर्बको हो भने त अहिले भोल्युम भनेको लगभग त्यो प्रति किता हेर्दा 5 अर्ब हो, तर त्यसलाई 500को एभरेज राख्दा 25 अर्ब हुन्छ त त्यो। अब 25 अर्बको सेयर आएर कसले किनिदिने हो, क्लब हाउसले किन्न सक्दैन होइन।
2-4% होइन, 10% तल, 10% तल अप्पर डबल बटम लगायो भने अप्पर दामी हुन्छ है।
होइन भाइ, म
बोल्नु नि दाइ, बोल।
एलेक्स दाइलाई बोलाउन नदिनु हो।
ए फाल नफाल न यार, बोल्न देऊ न दाइहरूलाई।
बोल्नु नदिनु भए बोल्नु नदिनु, डबल होला, मैले भनेको डबल होला होइन, 6 महिनामा होइन डबल होला।
बोल्नु दाइ, बोल्नु बोल्नु बोल्नु।
मैले डबल हुन्न भनेको छैन त, डबल होला, तर एकदम हाई रेन्जमा जान्छ भन्ने कुरा किन सोधिदिनु भने हाई क्याप कम्पनीहरूमा इन्भेस्टरहरू अहिले इच्छा गरेछैन त। तपाईँहरूले हेर्न कस्तो कस्तो कम्पनी बढ्यो, तपाईँले 2 वर्षमा एनालाइसिस गर्नु, 2 वर्षको एनालाइसिस गर्नु कि सबै लो क्याप कम्पनीहरू कहाँ पुऱ्याए र फेरि कहाँ आयो होइन लो क्याप कम्पनी। त्यो कारणले गर्दा अब मैले अब भन्न खोजेको कुराहरू
लु दाइ फिनिस। यो मन्जिल दाइकै काम हो कि मन्जिल दाइ यस्तो तपाईँका कुरा चाहिँ सबले
नफालौँ त्यस्तो नगरौँ नगरौँ।
सुन सुन
सुनिदिनु पर्ने हाउडारी।
म चाहिँ तल म चाहिँ
सुन, अपरमा बुल लाग्न होइन प्रफिट 275 रुपियाँ माथि नै बस्नुपर्छ क्या सस्टेन
हजुर।
होइन भाइ, यस्तो भयो, तिमीहरूले सेयर किनेको तिमीहरूको बढ्छ भनिदिनै पर्ने रहेछ हामीले होइन, तिमीहरूको बढ्छ भनेर चाहिँ हामीलाई फालिदिएछ।
गर्न, बुझ्यौ? 275 बुल लाग्नलाई त्यतिसम्म चाहिँ पुग्नुपर्छ।
ल, मैले दाइलाई मोडरेटर दिएँ है।
तर अभि दाइ तपाईँले बिहान गाली खानुभयो नराम्रोसँग यार, किन के काम गर्नुभएको थियो र तपाईँले त्यस्तो?
जस्तो सुन है, हाइड्रोमा बियर लागेको छैन भने अपरले जसरी 80% दिएको थियो नि अस्ति त्यो सरकार चेन्ज,
ल लामो समयपछि ताउरे आयो है धर्का सासी दाइ, ताउरे आयो,
अब नतान्नु भाइ, अब यो फाल्ने मान्छे धेरै छ, मलाई तान्नु पनि पर्दैन होइन भाइ।
ताउरे भाइ मजा आइछ ल।
अनि यिनीहरू भनेको जिन्दगीमा पैसा कमाएर मलाई देखायो भने क्लब हाउसमा हाँस्ने एक दिन मात्रै वातावरण बनाइदियो हुन्छ।
यसरी यसरी हाँस्ने त, यसरी हाँस्ने।
म त भाइ प्रफिट हो, प्रफिट हो, म त जस्तो म हो त, म त्यही भएर बोल्न पनि कम बोल्छु। हेर आजकल
ए
यो माइक लगाइदिनु
बोल्न पनि मन
अँ, तपाईँ कम
सुन्नु।
लाग्दैन क्लब हाउसमा, स्टक पनि भन्दिनँ म होइन।
बोल्नुहुन्छ, तपाईँ कम बोल्नुहुन्छ।
अब कुन कुन स्टक बढ्छ भोलि पहिल्यै थाहा छ हामीलाई। मैले त्यही भएर के भन्छु भने तिम्रो क्लब हाउसमा रम्ने हो होइन, रमेर भाइ कहिले कमाइदिन भाइ, रमेर कमाइदिन, घुमेर कमाइन्छ पैसा भनेको।
भन्नुहोस् न त के किन्ने ल आजको दिनमा के किन्ने भन्नुहोस्, ठ्याक्कै यो किन भाइ भन्नुहोस् ल, दम छ तपाईँसँग? यो
एलेक्स ब्रो, म पोखरा
मैले आजको
किन भन्नुहोस् आज ल।
आउँछु है, बढी नबोल है।
दिनमा यो किन भनेर तँलाई भन्दै भन्दिनँ, क्लब हाउसमा प्राइभेट भन्न, प्राइभेटमा भन्ने भए म भनिदिन्छु।
एलेक्स ब्रो।
म सोध्दिनँ प्राइभेट साइभेट यहीँ।
ल म भन्न सक्छु यो किन भाइ सर्किट लाग्छ भनेर।
सर्किट त भाइ लाग्दै लाग्दैन, सर्किट लाग्ने भनेको आइपिओ मात्रै हो भाइ।
अब कुन आइपिओ भन्ने हो तपाईँ?
अहिले लाग्ने सर्किट भनेको आइपिओ मात्रै।
म स्योर सक्छु ल।
आइपिओ किन त म पनि भनिदिन्छु होइन, आइपिओ त जुन पनि सर्किट लाग्छ है, किन्न पाउनु पऱ्यो नि त आइपिओ।
हो।
तर तपाईँहरूले जुन गर्नुभएको छ नि यो क्लब हाउसमा एकदम यो भनेको तपाईँहरूले आफूले आफूलाई खुट्टामा बन्चरो हालेको भन्छ, बन्चरो हान्छ नि आफ्नो खुट्टामा आफूले।
जुन पनि कहाँ लाग्छ भनेको स्वस्तिक लघुवित्त लाग्यो, जुन पनि लाग्दैन नि।
तपाईँहरू बोलेर आजकल धेरै जान्ने भइसके मान्छेहरू, धेरै बाटो भइसके।
स्वस्तिक लघुवित्त लाग्यो।
तपाईँहरूले क्लब हाउसमा बोलेर मार्केट बढ्छ भनेर अब बढ्दैन सर। तपाईँहरू बोल्ने मात्रै हो, तपाईँहरू घट्ने मात्रै हो, तपाईँहरू रुने मात्रै हो।
त्यो लाउने आइडिया छ है मसँग। त्यो घरको सकेटमा त्यो ठुलो इन्चीको काँटी हालिदिनुपर्छ, सर्किट लाग्छ।
ल ठिक छ, अब
एउटा कुरा
बुझ्यौ प्रफिट भाइ
हामीले
भन्छु, तपाईँहरूले चाहिँ युट्युब धेरै हेर्नुहुन्छ जस्तो लाग्यो मलाई।
मैले भनेको? बोल्नै त गाह्रो हो दाइ यार, अस्ट्रेलिया
त्यो विनोद चौधरीहरूको धेरै हेर्नुहुन्छ होला त। अब ब्याङ्कले लगानी गरेको इन्भेस्टमेन्टै हो, इन्सुरेन्सै हो भनेर विनोद चौधरीले भन्छ त।
घाँटी खाइदियो क्या।
ए Alex bro, Alex bro, Alex,
त्यो कुराहरू धेरै हेरेर त्यही क्लब हाउसमा बोल्नुहुन्छ जस्तो लाग्यो त मलाई है। मैले केही नराम्रो बोलेँ, I'm sorry, तर तपाईँहरूले त्यही हेरेर बोल्नुहुन्छ कि जस्तो लाग्यो।
Alex,
त्यस्तो हुँदैन, मार्केट अर्कै टाइपले जान्छ, किनकि उनीहरू
Alex,
तपाईँलाई त दाइ सुन्नु, तपाईँलाई त बिहान प्रफिट भाइले आएर बिहान नि
भनेको एउटा तालिम गरेर पैसा लिने मान्छे, उनीहरूसँग तेरो किता हुँदैन। उनीहरू एउटा तालिम गराएर मान्छेसँग 2000,
Alex दाई,
सुन्नु, तपाईँलाई त बिहान प्रफिट भाइले आएर कित्तै
500, 1000 रुपियाँ लिने मान्छेहरू होइन।
एलेक्स
त्यो
कित्ताले हानेर मारिदिन्छु भने
दाई,
कुराहरू हजुरहरूले जबसम्म बुझ्नुहुन्न नि, उनीहरूको पछि लाग्नु भने जिन्दगीमा यो सेयर मार्केटमा पैसा कमाउनुहुन्न, त्यो लेखेर राख्नु, त्यो चाहिँ हजुरहरूले
एलेक्स दाई,
तपाईँलाई त पेट्रोल
लेखेर
प्रोफिटले तपाईँलाई बिल्ला हान्दैछ है, बिल्ला हान्दैछ।
पम्पमा बोलाएर कित्तै कित्ताले हानेर मारिदिन्छु भनेर प्रफिट भाइले बिहान पेट्रोल पम्प अगाडि किन?
ए हाम्रो दाइलाई उक्साउने काम नगरे केटा, हाम्रो दाइ भनेको फेरि
भनेको प्रवीण
ए
त्यस्तो तिमीहरूले उक्साएर उक्सिने
भाइले मलाई माया गरेको जो मान्छेले होइन
प्रफिट ब्रो यार, हाम्रो एलेक्स दाई जस्तो मान्छेलाई बिल्ला नहान है।
दाइ, त्यो मलाई त एकदम माया गरेको, मैले त त्यसलाई माया गरेको भन्छु भाइ। मैले त कहिले जिन्दगीमा अन्यथा लिँदै लिन्न।
हो, यसरी हो तिमीहरू।
मेरो भाइले मलाई माया गरेको, सेयर मार्केटमा धेरै घाटा खालास् भनेर मलाई धेरै माया गरेको।
हो, त्यो हो, तपाईँहरूले बुझ्नु हुँदैन। दाजुभाइलाई लडाउने काम नगर्नुहोस्। एलेक्स दाई र भाइको सम्बन्ध एकदमै नजिकको सम्बन्ध हो। तपाईँहरूले के गर्नै सक्नुहुँदैन दाजुभाइको सम्बन्ध हेर्नुहोस्।
भनेको त हामी एउटाले काटे जस्तो गर, एउटाले टोके जस्तो गर्छु भनेको मात्र।
तर अघि खतरा बिल्ला हानेको थियो यार एलेक्स दाइलाई प्रोफिटले।
हो दोस्त यो को हो यो सटाबा बुल भन्ने यार? यो को रहेछ यो मान्छे यार? यो मान्छे नि यसलाई नि कसले पठाए जस्तो लाग्यो यार। हो रहेछ, मलाई पहिला म्यासेज गरेर रहेछ यो मान्छेले नभन्दै यार। रहेछ रहेछ रहेछ।
मलाई जति झगडा गरे पनि म होइन, म गर्दै गर्दिनँ तिमीसँग होइन, म किनकि झगडा कोहीसँग नि गर्दै गर्दिनँ होइन, तिमीले जे भने पनि होइन। म कस्तो भने तपाईँ मार्केटमा जबसम्म तपाईँ कुल हुनुहुन्न नि, मार्केटमा कुल हुनैपर्छ त सर। जसले जे भने पनि सहनु हुनुपर्छ त, एउटा सहनशीलता हुनुपर्छ। अनि अब यो मान्छेले यो भन्यो यो स्टक बढ्छ भनेर तपाईँले कसरी पत्याउनुहुन्छ त्यो कुराहरू हजुरहरूले मलाई अचम्मै लाग्छ तपाईँहरूलाई देखेर। कसरी पत्याउनुहुन्छ त्यो स्टक बढ्छ भनेर कोही मान्छेले भनेर है?
हेर मार्केट सुन्नु दाइ, ल अब कतिसम्म जान्छ ल भन्नु त मार्केट, ल भन्नु न, फाल्तु कुरा नगर्नु, कतिसम्म जान्छ भन्नु माथि?
तपाईँहरूले त्यो कुरा कसरी विश्वास दिलाउनुहुन्छ है? म
2730 कटाउँछ त मार्केटले, 2730मा के हुन्छ त मार्केटमा, ल भन्नु।
एलेक्स ब्रो लेक साइडमा हो, चिया खान भेट्ने हो। I mean lake side.
जान्दैन नि भाइ, म लेक साइडै छैन भाइ, म अहिले जिरोमा छु होइन। म लेक साइड जाँदा पनि जान्न आजकल, किनकि आफ्नो व्यवसाय बेचेपछि लेक साइड जानै मन लाग्दैन मलाई।
आउनु आउनु, आउनु, म तपाईँलाई ट्रिट गर्छु, आउनु। कफी खाने कि बियर खाने के खाने, म ट्रिट गर्छु तपाईँलाई, आउनु लेक साइड।
दाइ त्यो मदरल्यान्डको अलि माथिपट्टि त्यो हाइवेतिर आउनुहोस् दाइ, त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्छ म क्याफेमै छु त्यहीँ भेट।
कस्तो भने आफ्नो व्यवसाय सबै फ्री हो भाइ लेक साइडमा गएपछि होइन, म आएपछि होइन। अब म त्यहाँ गएपछि दाइ आयो भन्छ है, म होइन नचिन्ने मान्छे कोही छैन होइन।
खै एलेक्स दाइ एकचोटि मलाई फोन गरिदिनु न त दाइ, म डिनर खानु पऱ्यो त्यहाँ।
म एलेक्स दाइलाई म किनकि किन जान्न भन्दा आफ्नो व्यवसाय एकदम व्यवस्थित थियो होइन, बेच्नु पर्यो बाध्यताले पार्टनरसिपको कारणले होइन। अब उसले करोडौँ कमाइरहेछ आफ्नो व्यवसायबाट, आफूले बेच्नु पर्यो। अनि अर्को एउटा छ, अर्कोमा पनि म अहिले
एलेक्स दाई तपाईँलाई कारबाही गर्नुपर्ने हो, तपाईँलाई कारबाही गर्नुपर्ने हो एलेक्स दाई।
कारबाही गर्नु न त हजुरले गरे हुन्छ सर, के गर्नुहुन्छ गर्नुहोस् ल, म हजुरको कारबाही बिहोर्छु सर, हजुरले गरेको कारबाही म बिहोर्छु।
तपाईँको कारबाही सहन तयार छु, तयार छ हाम्रो एलेक्स दाई, तयार हुनुहुन्छ मेरो दाई। ल कसले हो कारबाही गर्ने? युवराज भाइ होइन। एलेक्स दाईलाई कारबाही गर्छु भनेको छ यार केटाहरू, सक्ने केही होइन। क्यान्डल बनाउने मान्छेलाई धम्की दिएको छ, बसिरहेको छ होइन। ओहो, भोलि घटाइदिनुहोस् दाइ, भोलि 50 पोइन्ट,
एलेक्स दाई हजुरको एलेक्स दाई हजुरको कम्पनीले अहिले लगानी गरिरहेको छ कि छैन? हजुरको कम्पनीले चाहिँ पैसा हालेको छ कि छैन मार्केटमा?
भोलि 50 पोइन्ट घटाइदिनुहोस् एलेक्स दाई, जे पर्ला पर्ला।
एलेक्स दाई तपाईँको
ए यार
ए भाइ तिमीलाई अब कस्तो सबै तिमीले भनेको आन्द्रा भुँडी नै सोध्ने हो बाबु, कम्पनीले पैसा हालेको छ कि छैन, तपाईँले किन्नुभयो कि छ कि छैन, तपाईँहरूको साथीहरूले किनेको त्यो कुरा भनेको भाइ क्लब हाउसमा सोध्ने कुरा होइन त।
कम्पनीले।
हामी दिपेन्द्र अग्रवाल होइन भाइ, एउटा कुरा म दिपेन्द्र अग्रवाल होइन, दिपेन्द्र अग्रवाल भएको भए बताइदिन्थ्यो होला भाइ होइन। म चाहिँ सक्दिनँ, तर दिपेन्द्र सरलाई मैले मान्छु होइन, मैले सर भन्छु भाइ भाइ भने किन सर भनेको भने मार्केटको सर हो त, बुझेको बुझेन?
बताइदिनु।
सर भनेको तपाईँहरूले सर भनेको ढोगेर भनेको सर भनेको एउटा ब्रान्ड हो, जो मान्छेलाई रेस्पेक्ट गर्छ नि त्यसलाई सर भन्ने। जस्तो मैले लक्ष्मी दाईलाई पनि कहिले सर भन्छु, कहिले लक्ष्मी दाई भन्छु, सर भनेको ब्रान्ड हो त।
सर चाहिँ तपाईँले कहिले भन्नु भएको छैन लक्ष्मी दाईलाई एलेक्स दाई।
होइन सर हुनलाई के हुनुपर्छ थाहा छ प्रफिट भाइ? सर हुनलाई यो मार्केटमा दुनियाँसँग रुँदै रुँदै पैसा माग्ने होइन, बाँकीको पैसा माग्ने, इन्डियाबाट एउटा अर्डर पञ्च गर्ने मान्छे ल्याउने निफ्टीमा काम गरेको, अनि त्यो बाँकीको पैसाले ट्याङ्की ट्याङ्क हान्ने, त्यति हो ठुलो मान्छे हुने।
को फेरि न्यू खोज्न आउने?
यहाँ उधारो पैसामा दुई चारजना केटाहरू राखेर अर्डर पञ्च गर्न आउने, त्यति गऱ्यो भने तिमी पनि दादा हो।
यो हाम्रो सन्दीप दाले पनि त्यस्तै गर्नुहुन्छ त, दुई चारवटा केटाहरू यसो साइडतिर राख्ने अनि सर सर भनिदिने अनि होइन अरूको अगाडि चाहिँ
हाम्रो सन्दीप उप्रेती दाइ त्यस्तो हुनुहुन्छ र?
पाँच सातजना केटाहरू लिएर हिँड्ने अनि सन्दीप सर सन्दीप सर यस्तो के छ भोलि के गर्ने, हिजो यस्तो भयो उस्तो भयो भन्ने होइन केटाहरूले। अनि पुरै साइडको मान्छेहरूले पनि ओहो यो मान्छे त कपाल पनि छैन तक्लु च्याप्पोको भनेर यत्तिकै पनि सर भनिदिँदो रहेछन् क्या। त्यो रहेछ खास रहेछ।
ए साकाल जस्तै हो क्या।
ए केटो हो, कसैलाई पाएन सन्दीपजी।
तर यार बिचरा यार गाह्रो छ।
तर अहिलेको बजारले ठुलो किता बोकेर राम्रा कम्पनी लिएर बस्ने मान्छेलाई पनि तनाव त धेरै तनाव दिएको छ यार।
कुन छ उहाँको, कुन बोक्नु भएको उहाँले भन त, सन्दीपजीले कुन बोक्नु भएको प्रफिट?
है, राम्रा कम्पनी ठुलो किता बोक्ने मान्छेलाई यस्तो तनाव दिएको छ यार। कसले? हाम्रो सन्ध्याले? हो, सन्ध्याको त थाहा छैन, तर मलाई हाम्रो युवराज भाइको चाहिँ थाहा छ हेर्नुहोस्।
युवराज भाइ त चरी जस्तै हो, घरि यता उड्छ घरि उता उड्छ होइन, अलिक दमदार हुनु पर्यो क्या।
सरी सरी।
नन लाइफ त फाके भयो भाइ होइन।
युवराज भाइको पोर्टफोलियो थाहा पाएर चाहिँ नि के गर्यो त प्रफिट भाइले?
होइन, अब मैले अघि भने त तपाईँको
होइन, लाइफ बोक्नेलाई चाहिँ राम्रो छ है भाइ, लाइफ जसले बोकेको छ नि, अब
हो।
सबै कम्पनी भन्दिनँ, नन लाइफ त फाके भइसक्यो, अझ तल जान्छ नन लाइफ, एउटा रिट्रेसमेन्ट दिँदै दिँदै तल जाला। लाइफ इन्सुरेन्सको चाहिँ छ है
तर जसले जति भने पनि तपाईँहरू एक दुईटा दुई तिनवटा सेक्टर लिने मान्छेलाई चाहिँ मैले भनिदिन्छु हेर्नुहोस् होइन, हाइड्रो पावर, होटेल र म्यानुफ्याक्चर अहिलेको बुलमा तहल्का मचाउनु चाहिँ यिनै तिनवटा हुन्। अरू भनेको अलिअलि खस्याक खुसुक ट्याकटुक।
भन्ने मात्रै हो भाइ। एनएलजीले 130% दियो नन लाइफ, त्यो पनि अरू चलेन। हेर बुले आइसक्यो एनएलजीमा, सकि पनि सक्यो, के भन्छ अब।
होइन, केही केही स्टक्सहरू त्यस्ता अब।
त्यो बुल बियर भनेर चाहिँ चिन्नुपर्छ क्या स्टकमा। मैले भनेको थिएँ, मैले जमानामा भनेको थिएँ, पहिला जस्तो हुँदैन यो कोभिडमा जस्तो एउटा स्टक चल्दा 10वटा कम्पनी छ भने 10वटै चल्छ, हाइड्रोमा 80वटा छ भने 80वटा नै चल्छ, हुँदैन अब। लो क्यापको त माइक्रो फाइनेन्स र हाइड्रोको त बुल त सकिसक्यो, उहिले सकियो, त्यही भएर डर छ क्या मार्केट के हुन्छ अब, हाई क्यापले राम्रो पर्फर्मेन्स गर्दैन भने के हुन्छ भन्ने पनि हुन्छ नि त।
तर अहिलेको बजारले धेरै धेरै कुराहरूमा अलिकति बेरिस क्यारेक्टरहरू पनि देखाइरहेको छ होइन। अब खै कता कता बजार माथि 3200 त नकटिकन सकिने होइन भन्ने पनि छ के दोस्त भाइ।
सो नन लाइफमा एनएलजी तिमीलाई भनिदिउँ अर्को आरबिसिएल हेर्दै गर,
भन्नाले पाइँदै कित्तै पाइँदैन भन्नु खोज्या त्यसो पनि पछि।
कि त पाइँदैन भन्न खोजे होइन, पर्फर्मेन्सको आधार एनएलजी जस्तै अलिक मुभ आउँदा अलिक धेरै दिने भन्न खोजेको, तर अब दाम पनि त्यही अनुसार छ त्यसको होइन। कम्तीमा पनि 3200को टप पुग्यो भने चाहिँ 70% जति चाहिँ खानु पाइन्छ नन लाइफमा मुभ आयो भने। भाइ के हो डिभिडेन्ड खाँदै मान्छेलाई सुहाउँदै गरेर अनि डर लाग्छ नि प्रफिट
डिभिडेन्ड खाँदै फाल्दै डिभिडेन्ड खाँदै फाल्दै गरिरहेको छ क्या तपाईँको।
नखाइ फाल्छन् नि तलाखले त, डर लाग्दो छ नि त भाइ। कोभिड जस्तो कहाँ हो, कोभिड पछि जस्तो मार्केट छ त यो छैन नि एकदमै। निका त अझै डर लाग्दो छ, निका त चार्टै हेर्नु मन लाग्यो। राम्रो कुन देख्दैछु भाइ थाहा छ मलाई ब्याङ्कमा एउटा कृषि विकास ब्याङ्क होइन, अनि Siddhartha bank, SBI bank, Nabil, Everest अनि चार्टर्ड। ब्याङ्कमा मुभ आयो भने भाइ सबैभन्दा दौडिने चाहिँ चार्टर हुन्छ है, हेर्दै जाऊ, लेखेर राख, चार्टर हो अहिले।
बेला चाहिँ ब्याङ्कमा मुभ आयो भने छिटो दौडिने नबिल हुन्थ्यो होइन।
हुन्थ्यो होइन, नबिल पनि राम्रो छ, नबिल पनि नराम्रो भनेको छैन मैले, तर नबिल र चार्टर उस्तै उस्तै छ। तिम्रो नबिलको टार्गेट पनि दिन्छु म। नबिल कतिसम्म तिमीले,
ऊ बेला तपाईँको नबिल र पहिला बुलतिर नबिल र एनआइसिए चाहिँ ट्रेडको लागि पनि ट्रेडरहरूले पनि ट्रेडको लागि चाहिँ चुज गर्ने स्टक्स हो नबिल र एनआइसी।
नबिल तिमीले कतिसम्म हेर भन्दाखेरि
अब अहिले न ट्रेडरले चुज गरेको छ न तपाईँको चाहिँ इन्भेस्टरले नै लिएर बसेका छन् चार्टमा।
होइन त्यो भने ट्रेडर भन्ने मात्रै हो भाइ, त्यो भन्ने मात्रै हो क्या, त्यो केही थाहा नभएको त्यो आङ्गे पाङ्गे ट्रेडर भन्नु, जसलाई पनि ट्रेडर भन्नुहुन्छ। नबिल तिम्रो गयो भने 660, 30%।
खानु मन छ भने चाहिँ नबिल किन्दा हुन्छ।
ए त्यस्तो 20-30% कसले खाएर बस्छ यार।
त्यही त, अब पहिले अब अरूमा फसेर त कहाँ हुन्छ त, त्यसरी धेरै हुन्छ नि हुनेलाई त। चार्टर चाहिँ फेरि बवाल छ है, चार्टर पनि 30% हो होइन। अल टाइम हाई ब्रेक गऱ्यो भने चाहिँ जहिले किन्नु है भाइ, कहिले नछोड्नु त्यो स्टक, 3 गुणा हुन्छ। जोशी भने कस्तो प्रफिट भाइ?
ब्रेक गर्यो भने
जोशी प्रफिट भाइ
अल टाइम हाई ब्रेक गर्यो भनेर धरम खोला लिएको मकैबारी धराम धराम भयो।
यस्तो होइन नि यार, तपाईँहरूले हाल कुरा नगर्नु नि तपाईँ यार।
2-3 दिनमा बनाएको अल टाइम हाई पनि अल टाइम हाई भन्छ नि यार।
एउटा बेस बनाउनु पर्छ नि त।
के हो यार? त्यो पनि अझै स्टेट भर्खरै लिस्ट भएको आइरहेको कुरा।
17 वर्षको बेस, 17 वर्षको मैले इन्डियाको मार्केटमा बेस्ट ब्रेकआउट गरेको किनेको अल टाइम हाईमा 17 गुणा बनाइदियो त अनि।
नर्मल्ली पनि एक डेढ वर्ष। अब हेर्नुहोस् है, एनआइसीले तपाईँको कहिले त्यो 345-50तिरको लोलाई ब्रेक गरेपछि त्यहाँबाट पनि झरेन त त्यत्रो। तर यो एनआइसिए भनेको 340बाट तल्लो लेभल भनेको त यो तपाईँ हामी जस्तालाई प्यानिक बनाएको हो जस्तो मात्र लाग्छ यार। त्यो यार कहिलेको हो यार, ऊ बोलाएको
होइन, मसँग आइपिओ थियो क्या एनआइसी, सुन, मसँग आइपिओ थियो एनआइसिसीको होइन भाइ, मैले 680तिर फालिदिएको क्या अस्ति झर्दा, बुझेनौ?
1100को लोतिरको प्राइस हो यार।
त्यो सधैँ राख्नु पनि हुँदैन। अब राम्रो हुन्छ राम्रो हुन्छ भनेर टोपी लगाइदिन्छ नि टोपी। 30%तिर के भयो हालत हेर न अहिले। अहिलेको अब एनआइसिएसए भनेको सनराइज ब्याङ्क, लक्ष्मी सनराइज अनि तिनवटा विदेशी इबिएल, एससिबी, एसबिआई। अबको ब्याङ्क चलाउने भनेकै तिनीहरूले हो। यति चाहिँ म भनिदिन्छु, एक वर्ष डेढ वर्ष अगाडि पनि भनेको हो, अहिले पनि भन्छु। एनपिएल बढेको छ, सुधार पनि हुन्छ होइन, तर ब्याङ्किङ सेक्टर तान्ने चाहिँ तिनीहरूले। प्रफिट गर्ने अप्पर चाहिँ के थप्छ त 150मा अप्परले प्रफिट भाइ?
के छ एनएलएसको?
150मा थप्छौ अप्पर प्रफिट भाइ भन? 150 अगाडि चाहिँ नथप है अप्पर। हाइड्रो पावर नि होइन भाइ, प्रफिट कहाँ छ? यहीँ छ प्रफिट। 3180 तल हाइड्रो पावरले क्लोज गर्यो भने हाइड्रो पावर पनि डरलाग्दो छ है।
सपोर्ट चाहिँ लिएको छ एकचोटि। हाइड्रोको चार्टै पाइँदैछ, यस्तो चार्टले कहाँ हुन्छ, आउँछ यस्तो चार्टले। दुईचोटि टच गरेको छ। युवराज भाइ, ओ युवराज भाइ कहाँ हो भाइ? बजरा हानेको हो भाइ। ए कोही नबोल्यो सुनिएको कि के हो यस्तो? फेक भन्ने मान्छेहरू बोल्दैन यो आयुष भन्ने मान्छे। हेलो सतीश दाइ, सतीश दाइ त बोल्नुपर्ने हो, के हो यस्तो?
हजुर।
सतीश दाइ बोल्नु मलाई त रुमबाट फाल्यो कि जस्तो लागेको थियो दाइ।
ए होइन होइन, यहाँ
ठिकै छ दाइ, अनि के छ दाइ नयाँ नौलो?
के गर्नु, केही छैन, बसी बस। आइपिओ नि पर्दैन, के गर्ने?
आइपुग्यो। प्रकाश दाइ, प्रकाश दाइले ल्याङ ल्याङ गर्छन् जहिले, बजार पर्दैन भन्ने हो क्या।
Do you understand?
Prakash दाइ तर वाउ भन्छ नि पुरा। कोही कोहीले त भर्खर सुनेर एलर्जी नै हुन्छ होला क्या कहिलेकाहीँ त। त्यो हाइपको भएको आउनुहुन्छ दाइ कहिलेकाहीँ।
अहिले आउने बेला हुन थाल्यो जस्तो छ दाइ।
त जिस्काइरहन्छ दाइले कहिलेकाहीँ, तर आज आउनु भएन भनौँ न कि
अँ,
Hello Gyanlal brother, are you there?
बल्ल बल्ल खाना चपाउँदै हो क्या, के हो भर्खर
हजुर हजुर।
खाना चपाउँदै हो कि खाइसक्यो?
होइन, खाना अघि खाइसक्यो।
चाँडै खाँदो रहेछ त।
चाँडै आजकल जाडोमा चिसो चाँडो खाइन्छ।
तर दाइले चाहिँ मार्केटमा पैसा कमाउनुहुन्छ है।
के छ त नयाँ नौलो?
अब त्यो लागेर होस्, जानमा होस्, अन्जानमा होस्, त्यो फरक परेन।
ए दाइको कानुनको नौ सिङ भने जस्तो दाइको नौ सिङ, 9 दुना 18वटा सिङ हुन्छ दाइको कन्ट्याक्टहरू कहाँ सकिन्छ हौ सतीश दाइ।
को दाइ?
प्रकाश सर, प्रकाश दाइ क्या।
को दाइ रे अझ आमै, कसको कुरा हुँदैन
दाइ होइन नि त, बा हो, पापा हो।
यस्तो
कहाँ तपाईँहरू यार माया गरिराख नि यहाँ कति पापा भन्दै। तपाईँहरू दाइ भन्ने दाइ त जसलाई पनि भने नि, सतीशलाई पनि भने हो, सबैलाई भने हो।
हाइड्रो त बिजोग आयुष,
स्पेसल हो हाम्रो प्रकाश दाइ त, के अरे पापा।
ओ आयुष सुन न, हाइड्रो त के हो बिजोग देखिँदैछ त।
हुँदैन बिचरा, आइपिएस आइपी आइरहेछ अहिले, टिकाएर राख्छन्।
त्यही हो हाइड्रोको
नसकिन्जेलसम्म बाँकी छ कि ठुलो खेम छ कहाँ, सामान्य यतिजना कहाँ सक्छ हाइड्रोलाई।
होइन, यस्तो क्या, जस्तो डबल बटम लाएर उडेको हो होइन हाइड्रो
तपाईँको 80 अहिले पनि 70% अलमोस्ट भोल्युम जति सबै हाइड्रोमै छ।
छ कि
नेप्सेमै हाइड्रो भइसक्यो, ब्याङ्कमा त्यत्रो अर्बौँ किता छ भनौँ न, ट्रेड हुने कति छ।
यस्तो हो नि त, किन्ने पनि भोल्युम आउँछ, सुन्नु सुन, किन्दा पनि भोल्युम आउँछ, बेच्दा पनि भोल्युम आउँछ क्या, त्यो पनि याद गर न। लो क्यापको त जमानामा सकिएको हो नि त हाइड्रोको त, बुझेनौ? 200 मुभिङ एभरेज माथि त बस्नु पऱ्यो नि, जे भए नि पऱ्यो नि त, त्यत्तिकै गफ हानेर हुन्छ बस्दिँदैन त। अब के त्यत्रो त्यत्रो कित्ता बोकेर बसेछ भने त 1.5 करोड 2 करोड कित्ता बोकेर बसेछ एसएसपिसी त बुलिसक्यो जस्तो लाग्छ। के
होइन, त्यो त अब बाढीले बन्द भएको थियो नि त बिचमा।
होइन, बाढी साडी त छोडिदियो न, अदर इन्कम त भइहाल्छ नि, हुँदैन त जे भने बेच्नै पऱ्यो भने, तर त्यो पनि त्यसरी बेच्दैन नि त। म जिन्दगीमा नेप्सेले सिकाएको भने चाहिँ बुलको टपमा अनयुजुअल अर्निङ आउँछ भनेर मैले सिकेको हो होइन। म दह्रो पैसा पनि गुमाएको छ क्या त्यतिखेर, बुझेनौ? डेन्जर पैसा गुमाएको छ त्यो 3200को बेलातिर। इपिएस बोनसहरू देख्दैनौ अहिले?
एनआरएन राधीहरूको हिन्ट पाउँदैन अलिअलि। मान्छेलाई त चोक हान्छ त।
एनआरएन त के हो के आज के भयो त्यो हेरेकै छैन मैले त।
कस्तो के हो के हो भनेर म तिमीलाई भनिदिन्छु के हो एनआरएन भनेर। एनआरएन भनेको म 40% बोनस होइन एनआरएनको। चोक मी ड्याडी भने जस्तो भइहाल्छ क्या माथि किन्ने पागल बनाइदिन्छ। एनआरएन तनाव छ नि, तनाव छ नि एनआरएन। एनआरएन त टप लगाइसक्यो जस्तो लाग्छ मलाई त,
टप लगाइसक्यो ब्यालेन्स सिटै
लगाइसक्यो। त्यो अनएडजस्टेड हेरेर चाहिँ 2400मा टप लाग्यो, 2470मा टप लागेको हो एनआरएनको 40तिर। होइन तर यस्तो हुन्छ, त्यो फन्डा बाँकी पनि हुनसक्छ, हामीलाई थाहा हुँदैन। त्यही साइडवेज खेलाएर फेरि अर्को स्टेज पनि सुरु गर्न सक्छ नि त, त्यो पनि हुन्छ। अहिले नै अर्ली कल होइन त्यो अब
अब जिएमएल जस्तै फस्यो क्या त्यसमा,
होइन, कहाँ फस्छ, फस्दैन। त्यस्तो स्विङ त चार पाँचवटा तिनवटा स्विङ त मिनिमम ल्याइदिन्छ क्या, छोडिदियो त्यो गफना हान्न होइन।
फसिसक्यो।
त्यस्तो स्विङ त सुन्नु सुन्नु निस्किने पऱ्यो भने त्यस्तो स्विङ त तिनवटा ल्याएर मात्रै झाडझुड गरेर निस्किने हो क्या, बुझेन?
हेर न थाहा भइहाल्छ नि। त्यही भएर बोनसको चक्करमा किता बढाउने, मूल्य कम हुन्छ, अलिकति एडजस्ट हुन्छ।
तर यो प्राइसमा किन्ने चाहिँ मूर्खै हो भनेर भन्छु म चाहिँ होइन।
अनि
के घट्न देऊ अझै होइन, यो प्राइसमा किन्ने चाहिँ मूर्खै हो भन्छु क्या म चाहिँ, सिधै मूर्ख हो भनिदिन्छु। के घट्न दिएर एउटा स्विङ खाने, एउटा दुई तिनवटा स्विङ नल्याई त झार्न सक्दैन नि त्यसरी, क्लियरै हुँदैन त्यो स्टकै क्लियर हुँदैन त्यसरी। अनि त्यस्तै सिएसडिसी त्यस्तै छ हेर न, कहाँ आउँछ, आउँदैन नि।
पहिला जस्तो मूर्ख कहाँ छ र, अब उडाएर पनि मान्छे आउँछन् र।
सिएसडिसी त म त क्लियर आउट।
तर सिएसडीको त ब्यालेन्स सिट पनि त राम्रो छ नि, एनआरएन जस्तो होइन नि।
सिएसडिसी राम्रो भयो के गर्ने त, मेन्टेन गर्नु पऱ्यो नि त, कतिन्जेल किताब बेच्छ त, उसको रेगुलर इन्कम ल्याउनु परेन, यो किताब मात्रै बेचेर निस्किन्छ र
सिएसडिसीले त मेन्टेन गरिरहेको छ नि, राम्रो छ नि ब्यालेन्स सिट, एनआरएन जस्तो होइन नि।
अर्को कम्पनीको किताब बेच्दै मेन्टेन गर्दै गर्ने त होला नि, कहिलेसम्म धान्छ त्यसरी। त्यही त हो नि, फन्डाहरू के छ त, रेगुलर इन्कम के छ त, के छ त? सेल कम्पनी जस्तो लाग्छ, 40वटा 50वटा कम्पनी हालेको छ, के के हालेको छ, नाम पनि चेन्ज गराइ गरे गर्छ, घरि इन्सपायर राखेको छ, ल्यापटपको आरटिएक्सको त्यो मोडल जस्तो चेन्ज गराइ गरेको यस्तो नै हुन्छ। यस्तो टोपी लाउँछ नि तर किन्नेले चाहिँ बब्बाल कमाएको छ है यिनीहरूबाट, बब्बालै कमाएको छ होइन।
छ छ छ छ।
पैसा भयो मलाई पनि कल आएको थियो, म नि हान्थेँ होइन, तर पैसा भएन त्यो सानोतिनो यताउता त के गर्ने हो र भनेर मैले छोडिदिएँ। तर म त अझै 4000 किन्नु
तिमी त नेक्स्ट अग्रवाल हो नि, नेक्स्ट अग्रवाल हो भने तिमीसँग पैसा कमी हुन्छ।
छैन, म त्यस्तो होइन, म गफ मात्रै हान्ने हो।
उम्,
मार्केट चाहिँ मैले राम्ररी हेर्छु होइन, त्यस्तो मलाई त्यो अग्रवालको जिन्दगी पनि जिन्दगी हो र त्यो झन्डुमारको त्यस्तो पनि जिन्दगी हुन्छ, त्यो हरामको जिन्दगी हो, त्यस्तो जिन्दगी चाहिएको छैन क्या।
उम्।
एउटाले मुद्दा हालेको छ, अर्कोले मुद्दा हालेको छ, यहाँ धाउनु पऱ्यो त्यहाँ धाउनु पऱ्यो, अब पो देख्दैछ त, अब झन् के के हुन्छ हेर्दै जाउँ न, अझै के चलो भयो अन्त। एकचोटि त आइसक्यो घुमेर मामा घर।
तर बदनामी भयो यो लास्ट टाइम त लास्ट टाइम।
यसले गरेकै के हो र, सर्कुलर ट्रेडिङ यताको हातको उता लगाएछ, उता बुढीको भिनाजुलाई बेचेछ, भिनाजुको जेठानलाई बेचेको छ, जेठानको फेरि आफूले खाएको छ, आफ्नो फेरि बाउलाई बेचेको छ, त्यसरी नै हुन्छ त। त्यो थाहा भइहाल्छ नि, त्यो कत्रो नि छ र हाम्रो मार्केट, कस्तो कस्तो मार्केट थाहा हुन्छ। यो चाहिँ अब त उडाउनेले उडायो, कमाउनेले कमायो भने चाहिँ राम्रो हो, फस्ने फस्ने त अब के भन्ने त, राम राम भन्ने हो, त्यति हो। अब साइड बजेर सिआरडिसी पनि 2500 नाग्यो भने त राम्रै हुन्छ होइन, तर नागेन होइन।
सिएसडीले चाहिँ थेक्छ होला, राम्रो छ ब्यालेन्स सिट।
हेर्दै जाउँ न, हेर्दै जाउँ, मलाई चाहिँ लाग्दैन त्यस्तो।
लागे पनि राम्रो हुन्छ, अझै प्रिमियम प्राइस तिर्नुपर्छ भन्ने।
एनआरएनले त ठेक्दैन, त्यही भएर बोनस ल्याएका हो यिनीहरूले।
एनआरएनको त अर्कै छ नि,
किता बढाएपछि सस्तो देखिन्छ अनि ठेक्छ कि भनेर।
के थाहा अब यो पनि दुनियाँ हुनसक्छ नि। यहीँ अर्को बेस बनाएर 6-7 महिना झुलाएर अनि फेरि अर्को स्टेज उड्न त सक्छ नि, त्यसरी पनि त हेर्नु पर्यो नि, होइन त? जे पनि हुन्छ क्या, हेर्दै गर्नुपर्छ, तमासा मात्रै हामीले त गफ 6 करोडको गाडी चढ्यो भन्दा कसैले कसैले के भन्छ,
उम्।
त्यस्तै हो, त्यस्तै हो।
त्यो एनआरएममा यति कमायो उति कमायो भनेर इन्टरभ्यू दिन्थ्यो नि, त्यो के भयो होला, सक्लायो होला नि।
के हो भने अब कमाएर होला नि, अब अर्को खोजेर होला इन्साइडर त्यस्तै।
उम्।
त्यो मान्छे चाहिँ हेर्दा त नलेज सलेज केही छैन त्यो मान्छे, हावा हावाहुरी
त्यसमै मात्र हाल्यो भन्ने पनि मान्छे थियो क्या।
कपालै छैन हेर्दै त्यो के भन्ने अब।
24-25 वर्ष भन्दा नि नपत्याएर है।
25 के उमेर 32 पोर्टफोलियो 36 के भनेर हालेको थियो त। ए उमेर 25 पोर्टफोलियो 36 भनेर त्यो पत्रकारले पनि सही हालेको थियो त्यतिखेर, उमेर 25 पोर्टफोलियो 32 भनेर के भनेर हालेको थियो होइन, यस्तो हालेको थियो। तर होइन, मिठो दिएको हो, दिएकोलाई दिएको भन्नुपर्छ, नकिन्ने गल्ती भनेर तिम्रो हाम्रो हो होइन। दिएको चाहिँ दिएको हो है, दुइटा कम्पनीले दामी दिएको हो, दामी नै दिएको नि। एनआरएनले त तिम्रो 6 गुणै बनाइदियो पैसा, अग्रवालले पनि 6 गुणा त बनायो होला, तर एक दिनको लागि बनायो होला होइन। अर्कोलाई रिस उठेर अनि ब्रोकर अफिसमा सिआइबी आयो, यो आयो त्यो आयो भनेर गफ हानेर
हो त, अहिले कोल्याट्रलै दिँदैन अरे नि।
कहाँ दिन्छ त अनि त्यो ठगी गरेर ठग ब्रोकर चाहिँ अनि के टिक्नु परेन भोलि, हेर्दैन ब्रोकरले चाहिँ त्यो मन लाग्दै हुन्छ त मर्छ त भोलि ब्रोकर त, त्यस्तो भयो भने त।
उहुँ, उहुँ।
घुमाएको घुमाइ यताको कि त उता घुमाएर पेमेन्टको टुङ्गो छैन। यहाँ 3-4 हजार साथीलाई माग्नु त यहाँ कस्तो लाज हुन्छ आफूलाई। त्यस्तो छ यहाँ, के भन्ने अब यो अग्रवाल सरवाल। पहिलाको त्यो सांसदै हो भन्थ्यो त, त्यो यहीँ विज्ञापन गर्थ्यो त 1-1.5 वर्ष अगाडि फागुनमा अग्रवाल।
को को? अह।
विल गुरु पनि अनि यहाँ जङ्गिएर तात्तिन खोज्थे। विल गुरुले अनि कति हो तपाईँको मिनिमम भनेर सोधेको, 10 भन्यो अग्रवालले।
उम्, अँ।
विल गुरु साइड लागेको त भन्ने त्यहाँदेखि त्यो हामीले पनि सुनेकै हो तल बसेर हाँस्दै हाँस्दै।
के उइगुरुले के 10 मिलियन भने?
10 करोड मिनिमम भनेर अग्रवालले भनेको क्या त्यतिखेर।
अँ,
मलाई आइडी पासवर्ड फेरि उसलाई दिने, आफूले चलाउनु नपाइने त्यस्तो बनाएको थियो शर्त पनि, शर्तनामा सबै पढाएको छ नि त त्यतिखेर, यहाँ आएर भनेको थियो त।
डुबाइदिन्छ अनि थाहा हुन्छ कतिजनालाई डुबाइसक्यो।
एउटा भूतपूर्व सांसद हो कि अहिलेको भूतपूर्व होला, अनि गयो त अनि उसले त गर्दा अनि सिआइबीले त्यो मेट्रोले पक्रेर अनि त्यहाँ गरेर अहिले
पहिला आफू बेच्छ अनि।
त्यो अब त्यो भन्ने मात्रै हो, तर कमाउनेले कमाए पनि छन् क्या, राम्रै कमाएका छन्। यो भन्ने चाहिँ कुरा हो। हाइड्रो पावर उड्न चाहिँ पहिलाको अल टाइम हाई नै कट्नुपर्छ, कट्दैन नत्र हाइड्रो पावर। लाइफ इन्सुरेन्स राम्रो देख्दैछ यार मसँग, किता त मसँग छैन होइन। कमर्सियल ब्याङ्क पनि 3-4 वटा राम्रो देखिन्छ। नन लाइफ चाहिँ अहिले हावै देखिन्छ होइन।
उहुँ।
नन लाइफमा त त्यो मिन रिभर्सन अलिअलि मिन रिभर्सन ट्रेडिङ हानेछौ तिमीले? माइक्रोको सबैभन्दा सस्तो स्टक कुन हो थाहा छ तिमीलाई अहिले?
के के को?
माइक्रो फाइनेन्सको स्वस्तिक भन्ने हो क्या, स्वस्तिक हान्दैनौ? स्वस्तिकमा बल्छी हान्दैनौ तिमीले? कोडिङ
अह, म आजकल कुनै पनि हान्दिनँ, मैले छोडिसकेँ। आजकल हेर्नै छोडिसकेँ।
त्यसो भए त्यस्तो छोडिदेऊ, छिमेक नै किन्यो भने नि राम्रो पैसा कमाउँछ तिमीले। छिमेक किन्यो भने बब्बाल पैसा कमाउँछ।
त्यो 10 किता नहुने गरी के किन्नु त्यो? छोडिदिएँ मैले, 10 किताको लोभ गरेको छु।
छिमेक छिमेकमा त पाउँछ नि, छिमेकमा पाउँछ।
के छिमेकमा?
छिमेक लघु त।
ए, सिबिबिएल।
सोच्दा त अब घरमा चिन्नलाई मात्र हो होइन।
कहाँ चिन्ह लगाउने भन्छौ तिमी? किन्न पाउनु पऱ्यो नि, किन्न पाउने त सुनकै स्वस्तिक लगाइहाल्छ नि। यो एनएलबी भन्ने के उडाएको यस्तो कसो थामेर राखेको, कसले उडाएको हो केही थाहा छैन।
ओके।
के बुढायो भन्दैछन् यिनीहरू फेरि।
छैन छैन छैन, स्टकै छैन क्या, ट्रेडिङ गर्ने स्टकै छैन अहिले। छँदै छैन। सबै सेक्टरको हेरेर भ्याइसकेँ। एउटा रहेछ त दामी स्टक रहेछ त्यो एउटा, के हो आज यो?
दामी स्टोरको नाम भनिहाल्नु त, कस्तो दामी छ सुनौ त।
दामी। मलाई मेसेज गर्नु ल, म भनिदिन्छु। यहाँ मलाई फेरि आरोप लाउँछ दुनियाँभरि।
दामी स्टोर भन्दा के को आरोप लाउने यार, भनिहाल्यो दामी भए त भनिहाल्नु। फ्याट।
स्टक अहिलेको अहिले उड्छ यो स्टक त 30% त 2 हप्तामा झ्याप्पै।
कुन हो त्यस्तो हो?
दाँत खारेर केटाहरू पुरै
पुरा स्याउ स्याउ गर्छन् यार सबलाई त, इष्ट छ, यत्रो इष्ट छन् यार।
भुँडी बढाएर हिँड्छ नि केटाहरूको यहाँ, के भात खाउँ कि दाल खाउँ भन्ने हुन्छ केटाहरूलाई, यस्तो भनिदियो म डुब्यो भने अनि फेरि मलाई गाली हुन्छ फेरि।
त्यो त गाली त गर्न परिहाल्यो नि।
तर मैले चाहिँ उडाउँदैन है, 10 10 20 धेरै किने 50 किलो हो।
त्यो त गर्ने हो, त्यो त म पनि गर्छु।
58ले राम्रो बनाएछ त।
होइन, दामी छ क्या।
सिधै चार्टबाट बाइसेल हाल्नु मिल्दो रहेछ।
एउटा स्टक के गरे?
58ले।
ए त्यो के भन्ने छ नि तिनीहरूको के अरे?
एक्समा नयाँ चार्ट्स डट त्यो नासामा राम्रो ल्याएछ अहिले।
फ्रीमा अरूले पनि पाउँछ त्यो, नन मेम्बरले पाउँछ?
अँ, पाउँछ।
के हो भन त website? X
charts.nasasecurities.com.np खै मेरोमा खोलिरहेछ। राम्रो ल्याएछ। यहीँबाट बाइसेल हाल्न मिल्ने रहेछ। एकाउन्ट यिनीहरू सबै देखाउँदैछ।
charts dot charts.nasa dot के अरे?
Com nasasecurities.com.np लगइन गर्नुपर्छ होला।
ए सेक्युरिटिज।
एउटा एकाउन्ट बनाइदियो भएको नि राम्रो रहेछ यहाँ।
ए त्यस्तो चार्ट छोडिदियो, त्यो सबैको छ, सेयर संसारको पनि छ, नेप्से अनलाइन पनि छ, सबैको छ त्यो।
किन हो सर आउटडेटेड भएको हो? अपडेट हुने ठाउँमा आउटडेट भएर हुन्छ।
काम छैन क्या, इन्फर्मेसन चाहियो क्या, त्यो चार्ट देखेको नै हुन्छ। विशाल ग्रुपले के उठायो भनेर कसैले भन्न सक्छ?
भोलि के उठ्छ भन्ने भन्नु पऱ्यो कि अब विशाल गुरु।
त्यसको लागि 4 नम्बरमा एकाउन्ट खोल सबै,
हामीलाई के मतलब, जसले जेसुकै उठाओस्, don't care.
4 नम्बरमा एकाउन्ट खोल सबै भनिदिन्छ विशाल ग्रुपले के गर्दैछ।
फ्लोर सेट, एकुमुलेसन, डिस्ट्रिब्युसन सबै देखाउँदो रहेछ क्या अहिले त्यसमै।
विशाल ग्रुपको ट्रेडै म गरिदिन्छु अरे क्या।
Accumulation, distribution, week, एक मन्थ।
ए लक्ष्मी दाई खाना खायो? सुन सुन त। ए कैलाशपति कहाँ हो दिउँसभरि हराउने यसरी?
एउटा स्टक चाहिँ बब्बालै छ होइन, के
ए सतीश सर कता हो तपाईँ?
खाने हो त तपाईँ स्याडोजी?
हजुर हजुर।
तपाईँलाई चाहिन्छ स्टक भनिदिन्छु म।
स्टक दिनु न, दिनु स्टक दिनु, स्टक च्याप्प पार्नुपर्छ हेर्नुहोस् होइन।
ल खानुहोस् न, मोज गर्नुहोस् तपाईँले, तपाईँलाई म मोज गराइदिन्छु ल।
अनि स्वाप पर्ने गरी खानुपर्छ है फेरि, मलाई स्वाद चाहिँ पर्नुपर्छ एकदम।
यो स्वाद होइन, तपाईँले हल्ला गर्नु भने चाहिँ तपाईँले माटै खाने हो होइन। तपाईँले हल्ला गर्नु नगरी सुटु सुटु आफूले खानु हो भने चाहिँ तपाईँले स्वाद मात्रै होइन, तपाईँले मस्ती खानुहुन्छ।
हो, त्यसो भए त मस्त खानुपर्ने।
ल हेर्नु, ल पठाइदिएँ मैले, ल भर्खरै पठाइदिएको छु। त्यो हल्ला नगर्नु, स्वादसँग खानु तपाईँले। मजा आयो भने मजा आयो भने भन्नु तपाईँले।
खोइ हामी त हल्ला गरेर उडाइदिन्छौँ त।
त्यस्तो हल्लाले कहाँ उठ्छ, हल्लाले नै उठ्छ त। 30% त स्वादले खान्छन् क्या यो हाम्रो मन्जिलजीले। मन्जिलजीले एउटा स्टक पठाइदिएको, 8वटा मेसेज आयो यार, भट्टाभट यार, के हो यस्तो?
चु कमिलो बढी भएछ।
8वटा मेसेज भट्टाभट आएको क्या तलबाट त। त्यो डर लाग्छ क्या मलाई भन्ने मलाई। मन्जिलजीलाई मात्रै भनेको छु होइन मैले, मन्जिलजी स्वाद अनुसार पैसा अनुसार तपाईँले मस्ती गर्ने भए मस्ती गर्नुहोस्। 30% चाहिँ तपाईँको जिम्मा म लिन्छु ल। 30% चाहिँ झ्याप्प खानु 30% ल। अरू कसो होइन मन्जिलजी, झ्याप्पै नहाल्नु। यसो तपाईँ ट्रेडर हो भने तपाईँले उचाइ नाप्नु, यो नाप्नु त्यो नाप्नु, यसो खानदान सुनसुन गर्नु, तपाईँलाई मजा आयो भने अनि तपाईँ छिर्नु होइन। त्यसरी भनेको है मैले।
कहाँ चाहिँ पठाउनु भयो खोइ, मेसेज त आएन, कता च्याटतिर लेख्नु भयो कि?
अर्कैले हान्थ्यो क्या 30% कसलाई
अर्कैले भेट्ने भयो त होइन? आम्मामा यार,
यार,
बरु बरु एउटा एउटा रुमै खोल्ने
यस्तो ताल्ने हुन्छ यार।
यही क्लब हाउसमा पठाएको छु।
हो कि यसको प्राइभेट बनाएर राजेश ब्रो, त्यसमा ओपनली उचार्ने पछार्ने गर्ने हो कि भने मिलेर।
त्यस्तो सक्दिनँ म, सक्दिनँ त्यस्तो काम त्यो औकातै छैन मेरो। म सिओ जसरी छिर्ने हो, भाला जसरी निक्लिने हो क्या, बुझ्नौ?
म खोल्नु एउटा रुम, एउटा च्यानल खोल्नु
किन्दा खोल खोल ल खोलेर उसलाई एड गरेँ कहाँ क्लब हाउसमै।
प्राइभेटमा, जहाँ जहाँ आए पनि
ल ल क्लब हाउसमा खोल्नु ल,
रमाइलो गर्ने हो नि, टक्क लाएर।
क्लब हाउसमा ल ल ल क्लब हाउस।
अलिकति क्लोज सर्कल बनाउनु पर्छ, धेरैजना मान्छे ओपनली आउने जाने गाली गर्ने होइन।
ओ बनाउनु बनाउनु बनाउन एउटा आइडिया हुन्छ नि, एउटा सिरियस डिस्कसन हुन्छ होइन, राम्रो हो।
होइन, सिधै स्क्रिप्ट लिएर स्क्रिप्ट नै लिने कि क्लोज बनाएर अनि स्क्रिप्ट नै खेल्ने।
त्यो सर्कुलर ट्रेडिङ भनेको त्यो ग्रुप ट्रेडिङ,
अँ।
त्यस्तो ग्रुप सुप म त्यो लाग्दैन, धेरै पैसा डुबायो जिन्दगीमा। त्यो माकसम भनेको होइन, डुब्छौ नि फेरि डुब्छौ तिमी, नङ्गा हुन्छौ नङ्गा।
अँ,
त्यस्तो नगर, ट्राई नगर ब्रदर।
हो र।
काम छैन क्या त्यो। चिनेकै मान्छे भयो भने काटाकाट मारामार हुन्छ त्यो।
नभए प्राइभेट बनाएर।
आफै खाऊ न, आफै खाऊ न, हजार किताबले तिम्रो 6 महिनाको खर्च उठाइदिन सक्छ होइन।
उम्,
कहिलेकाहीँ खोज्नुपर्छ, तर त्यस्तो खोज्ने हो हाल्ने हो भने चाहिँ म पनि भनिदिन्छु होइन। एउटा ग्रुप बनायो भने हुन्छ, बनाऊ, तिमी र म एड गर, अरू हामीलाई मोड बनाइदेऊ, ट्रेड गरौँ न, के छ र। पैसा बढी भएर त्यो धाक लागेको पनि होइन होइन, तर हेर्न चाहिँ आउँछ क्या अहिले चाहिँ, बुझेनौ?
उम्,
त्यो पैसा त अरूको लुट्ने हो नि, आफ्नो पैसा थोरै हाल्ने हो। आफ्नो पैसा त ग्रो गर्ने हो नि, रिस्क लिने नै होइन। सबैभन्दा रिस्की एसेट भनेकै इक्विटी मार्केट, अनि इक्विटी मार्केटमा तिम्रो पैसा बन्द गर्न आएको हो त तिमी होइन नि।
उम्,
ठगहरू, ठगको मार्केटमा त ठग्ने हो क्या, दुनियाँलाई टोपी लगाइदिने हो, सानो सानो खेल्ने हो, मस्ती गर्ने हो, उडाउन्जेल उड्ने हो, झारेपछि झर्ने हो, त्यति हो क्या, बुझेनौ? पैसाको धाक लाएर त मर्ने नै हो यो बजारमा त।
उम्।
यस्तो बजारमा है, वान वे इन्टरडे पनि छैन, केही पनि छैन, यस्तो बजारमा त मर्ने नै हो।
यो
एउटा पठाइदिएको छु मैले अघि त्यो हाम्रो मन्जिल ब्रोलाई, स्याडो ब्रोलाई
अँ,
एउटा स्टक मैले पठाइदिएको छ। अब हेर कमाउ खाऊ, 30% भनेको छ। अब कति कति खान सक्छ केटाहरूले भनेर तिमीलाई पनि पठाइदिन्छु ल, हेर ल।
पर्दैन पर्दैन, मलाई पर्दैन है, मलाई पठाउनु पर्दैन।
ल पठाउँदिनँ, त्यसो भए पर्दैन भनेर पठाउँदिनँ ल।
मलाई चाहिँ पर्दैन।
यो मेरो जिम्मा पनि होइन नि त, उसले चाहियो भन्यो मैले पठाइदिएँ। अब मेरो जिम्मा पनि होइन यो, सक्छौ भने कमाऊ खाऊ भनेर पठाइदिएको। म 7वटा मेसेज आएको यार, यति पठाउनु
है। सबैले 30% खाने अब।
ग्यारेन्टी जस्तो लाग्छ कि, ग्यारेन्टी जस्तो लाग्छ क्या मान्छेलाई, के पैसा त्यो पुराणमा हलुवा बाँड्ने मान्छे जस्तो लाग्यो क्या मलाई। के सोचेको मान्छे, हलुवा र पञ्चामृत बाँड्ने मान्छे जस्तो लागेको हो। तर मन्जिलजीले 30, यो मन्जिलजीले 30% हानेर पनि खाइन, खान पाइन भन्यो भने चाहिँ कोरिया गएर ठोक्छु।
होइन, है।
अनि मैले किन्न सक्दा खाने हो त। अनि अब किन्न सकिन्थ्यो
ए तपाईँले किन सिएसडिसी 600मा,
भर्खर आउनुभयो, भर्खर आउनुभयो।
सुन्नु सुन्नु तपाईँ सुन्नु, तपाईँ 600मा सिएसडिसी 6000 किता हानेर प्रभुलाई डाउन गर्ने मान्छे होइन तपाईँ। तपाईँले के
प्रभु कहाँ गयो? प्रभुको बहुत मिस भइरह्यो यार। प्रभुलाई खोजेर ल्याउनु पर्यो यार।
उसलाई अनि प्रभुलाई धामी झार्ने अनि प्रभु कहाँ गयो भन्नुहुन्छ। त्यो राम्रो मान्छे थियो बिचरा प्रभु यार, आएर बोल्थ्यो कहिलेकाहीँ।
मैले कहाँ केही भने त होइन यार, म बोलेको छु।
तपाईँले हो क्या, तपाईँले गर्दा हो क्या साँच्चै भनेको। तपाईँ पत्याउनु नपत्याउनु, तर तपाईँले गरेर त्यो मान्छे एकदमै त्यसले डाउन भयो क्या, त्यो मान्छे नराम्ररी लियो जस्तो लाग्यो क्या मलाई चाहिँ।
Hi guys, hi guys, म एउटा डाइरेक्ट कुरा तपाईँहरूलाई के चाहिँ भन्छु भने I am on my prime time. Okay,
All right.
that is number one. Number two, I talk तामा तुलसी राखेर सच्चा बोल्ने छु। तामा तुलसी राखेर सच्चा बोल्ने छु।
ढाँट्नुभयो भने तपाईँ ढाँट्नुभयो भने चाहिँ तपाईँको हात खुट्टा दुइटै बाङ्गिन्छन्, त्यति चाहिँ याद गर्नु नि।
हजुर,
तामा तुलसी राखेर।
होइन होइन, म हेर्नु, अदालतमा कसरी चाहिँ मान्छेले तामा तुलसी राखेर चाहिँ सत्य बोल्नु पर्यो भने त्यसको अर्कै भर्सन हुन्छ।
सुन्नु सुन्नु, तपाईँ सुन्नु, आज म भन्छु अदालतमा एउटा
यत्तिकै यहाँ हजुर।
बाङ्गिन्छ नि फेरि, मुन्टो बाङ्गिन्छ।
कस्तो, सुन्नु, एउटा सुन्नु सुन्नु, एउटा विचित्र केस कस्तो आयो भन्दाखेरि अदालतमा एउटा अपराधीलाई ल्यायो, अभियुक्तलाई होइन, अनि तँ के को कसम खान्छस् भनेर सोद्धाखेरि गीताको कसम खान्छस् भन्दा खाँदिनँ। अनि के हो त तँ, काले काले थियो मुस्लिम हो त भनेर होइन भन्छ। अनि बाइबलको ऊ खान्छस्, कसम खान्छस् भन्दा खाँदिनँ भन्छ। अनि के को कसम खुवाउने त यसलाई भनेर त्यो बयानमा त हुन्छ नि त, बयानमा त लेखेको हुन्छ क्या। अनि लास्टमा त म त म सुन्नु, अनि
होइन, ओ श्रीमानको अगाडि गएर त्यो
सुन्नु दाइ, सुन्नु सुन्नु,
सासीले ऊ दिने बेलामा, सासीले गएर बोल्ने बेलामा नि तामा तुलसी लिएर त बोल्नुपर्छ नि सासीले गएर बोल्ने बेलामा।
ए दाइ सुन्नु, दाइ सुन्नु, सबै धर्म मैले भाइले एउटा कुरा सुन्नु दाइ, प्लिज दाइ, दाइ प्रकाश दाइ एउटा कुरा सुन्नु ल, त्यही त सुन्नु दाइ, म भन्दैछु सुन्नु, सुन्नु न, एउटा कुरा मैले भन्छु क्या, अनि सुन्नु है, म एउटा स्टोरी भन्दैछु।
तपाईँलाई थाहा होला, हेर्नु ज्ञानलाल ब्रदर, तपाईँलाई धेरै थाहा होला होइन? अब मलाई भन्दा तपाईँलाई धेरै, तर त्यो त ऊ चाहिन्छ नि त होइन यार, ज्ञानलाल ब्रदर के हो यार? हजुर।
अनि त्यो मान्छेले चाहिँ कुनै पनि धर्मको म शपथ खान्न, म आस्तिक मान्छे हो भन्यो क्या। अनि त्यसलाई नेपालको संविधानको कसम खुवाएर पनि बयान लिएको छ क्या, बुझ्नुभयो नि दाइ? त्यस्तो पनि मान्छे हुन्छन् क्या समाजमा भनेको।
ए ए त्यो डाइरेक्ट ल। अनि त्यो श्रीमानले, त्यहाँको प्रधान न्यायाधीश श्रीमानले चाहिँ डाइरेक्ट के उ गरिदिनु भयो त्यसलाई फिनिस के?
के गर्नु, मान्नुभयो मान्नुभयो, म नास्तिक हो भन्दा हुन्छ, नास्तिक पनि हाम्रो नागरिक हो, हामी मान्छौँ भनेर मान्नुभयो, त्यति भन्नुभयो।
ए हो, त्यो भएपछि एउटा चाहिँ हाम्रो के भयो भने हाम्रो राज्य चाहिँ धर्म निरपेक्ष हो कि होइन त?
हो त, मैले त्यहाँदेखि हो जस्तो लाग्यो क्या, त्यसपछि चाहिँ मलाई बुझ्नु भएन,
अब तपाईँले यसो भन्नु, उसले नास्तिक भन्यो, that is okay, that is हेर्नु brother, that is okay, that is fine.
गीता कसम खा भनेर त त्यो Hindu राज्यमा त हुन्छ नि।
उसले म नास्तिक हो, मलाई के, I don't care what Shiva what Ram, he said that I agree, he said.
हो
अनि त्यो चाहिँ अदालतले मान्यो त ब्रदर?
मान्यो, किन मान्दैन? नास्तिक भनेरै
मान्यो भने त फिनिस के, डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस क्या।
फिनिस हो त, रेकर्डमै छ त, अदालतको रेकर्डमै छ त।
हेर्नु म नि अब एक दिन अहिले म प्राइम टाइममा तपाईँहरूसँग आमा म घर पुगेर आएको क्या, त्यही पनि घर पुग।
किन कहाँ जानुभयो दाइ आज? कता पुगेर आउनुभयो तपाईँ?
म त हेर्नुहोस्, म कहिले मङ्गल ग्रह जान्छु, कहिले बुध ग्रह जान्छु, कहिले शनिश्चरमा त कहिले कहिले मात्र पुग्ने हो, कहिले जुपिटरमा।
ए दाइ, शनिश्चरे भनेको त झापा पुग्नुभएको, शनिश्चरे मोरङमा पनि छ है शनिश्चरे।
होइन, कहिले कहिले जुपिटरमा सुन्नु, कहिले कहिले जुपिटरमा पुग्छु हेर्नुहोस्, कहिले कहिले जुपिटरमा पुग्छु।
जुपिटरको त नाटक हो दाइ होइन? सुन्नु तपाईँ, सुन्नु, आजकल धेरै गफ नहान्नु।
हजुर हजुर हजुर।
जुपिटर भनेको ग्यासियस प्लानेट हो होइन दाइ? तपाईँले त्यहाँ खुट्टै टेक्न सक्नुहुन्न, गफ नहान्नु बढी।
होइन हेर्नुहोस्, मैले गफ हानेँ भने तपाईँले यस्तो ल्याए रेकर्डिङ सुनाएर बस्नुहुन्छ, मलाई थाहा छ त्यो। तपाईँहरू यहाँ बोल्ने मान्छे हुँदैन, त्यो पनि मलाई थाहा छ, त्यो पनि मलाई थाहा छ, त्यो पनि मलाई थाहा छ।
गोल्डन ट्रायङ्गलको बारेमा भनिदिनु आज सबलाई, गोल्डन ट्रायङ्गलको बारेमा भन्नु ल। गोल्डन ट्रायङ्गलको बारेमा भन्नु नि दाइ।
हेर्नुहोस् हजुर।
दाइ सुन्नु, गोल्डन ट्रायङ्गलको बारेमा भन्नु आज। गोल्डन ट्रायङ्गल नेपालमा कस्तो गोरख धन्दा गर्छन् यहाँ फार्मास्युटिकल कम्पनीले, सब भन्नु आज।
हो, गोल्डन ट्रायङ्गलको जुन धन्दा छ नि नेपालमा चाहिँ चलेको छैन जस्तो लाग्छ मलाई। गोल्डन ट्रायङ्गलको जति हुन्छ नि त्यहाँ, त्यो चाहिँ हुँदैन जस्तो लाग्छ। हेर्नुहोस् अब के हाम्रो के तपाईँको नाम चाहिँ, तपाईँको नाम चाहिँ बिर्सेँ।
प्रिकर्सर केमिकलको बारेमा पनि भनिदिनु ल।
हुन त तपाईँ कानुन अधिकृतै हो, नेपाल सरकार कानुन अधिकृतै हो, कुनै बेलाको कानुन अधिकृतै हो, मैले सम्झेको छु।
एउटा सिटामोल बनाउने प्रिकर्सरले क्रिस्टल मेथ पनि बन्छ भनेर सुनाइदिनु मान्छेलाई आज। मतलबै छैन आज।
तपाईँ नेपाल सरकार कुनै बेलाको कानुन अधिकृतै हो, मैले सम्झेको छु, तर नाम चाहिँ बिर्सेँ क्या ज्ञानलाल ब्रदर। अहिले चाहिँ मैले ज्ञानलालले भन्न बाध्य भएँ।
नाम त भने पो थाहा पाउनुहुन्छ त।
तपाईँ नि ल्याङै हो नि त, ल्याङै हो नि ब्रदर, के हो यार।
तपाईँकै ल्यागे म सब विक्रमको ढाडमा बस्ने बेताल हो क्या दाइ म, बुझ्नुभयो?
तपाईँ नि ल्याङ गर्नुहुन्छ क्या, कहिले कहिले ल्याङ गर्नुहुन्छ क्या। हेर्नुहोस् ब्रदर, कुरो त्यो होइन। हेर्नुहोस्, कुरो डाइरेक्ट हामी चाहिँ कहाँ आउनुपर्छ भने हेर्नुहोस्, हामी आउने भनेको हाम्रो कमन इन्ट्रेस्ट भनेको के छ भने हाम्रो अडियन्सहरू छ यहाँ त कतिजना छ, म हेर्छु अनि म भन्छु, म हेर्नै जाने ठेक्का
दाइ मलाई चाहिँ है तपाईँ, मलाई चाहिँ सबलाई पैसा कमाइदिउँ जस्तो लाग्छ क्या यो बजारमा, बुझ्नु भएन? रिटेलरहरू, बुझ्नु भएन?
हो त।
म जाने जति सबलाई म भनिदिन्छु क्या, बुझ्नु भएन?
हामी
मलाई मतलबै लाग्दैन क्या यो पैसा पैसा सैसा।
होइन,
नेपालको पैसा कमाउने मान्छे त मलाई मान्छे जस्तो पनि लाग्दैन क्या। डलरमा कमाउनु होइन, जे चलेको छ त्यसमा कमाउनु होइन। नेपालको यो पैसा थुपारेर त यो त होइन, त्यो पैसा होइन जस्तो
नेपालको नि पैसा हो, नेपालको नि पैसा हो। रक्सौल पारी गयो भने चल्दैन, यता नेपालगञ्ज पारी रुपैडिया गयो भने चल्दैन, अलिअलि चल्यो भने अनि कतै पनि चल्दैन, दिल्ली एयरपोर्टमा चल्दैन नेपाली पैसा, कतै पनि चल्दैन।
आइसी यहाँ चल्ने, इन्डियन नचल्ने हुन्छ नि त। यो त मेरो सुन्नु, मेरो
अनि do you think Nepali rupee has value?
ए सुन्नु न दाइ, तपाईँ दुई तिन होइन, सुन्नु, मेरो बुवाले राष्ट्र ब्याङ्कमा काम गर्थे, सटै काउन्टरमा पनि काम गरेको छ होइन, कागरभिटा नागामा पहिला।
Do you think?
त्यहाँ मैले देख्थेँ क्या, मैले सबै त्यो नोट करेन्सी पैसा होइन, फियाट नोटहरू र फियाट कोइनहरू जति मैले सब देखेको छ क्या दाइ जिन्दगीमा, बुझ्नु भएन? तपाईँले नदेखेको पनि मसँग कलेक्सन होला क्या दाइ। त्यो बेच्यो भने पनि एउटा घर आउँछ क्या दाइ काठमाडौँमा, त्यस्तो त्यस्तो नोटहरू छ क्या बुझ्नुभयो?
मैले नदेखेका चिज तपाईँले देखेका छैन, हेर्नु डाइरेक्ट भनिदिन्छु।
एकचोटि तपाईँको पनि भएको काण्ड भनिदिन्छु म, सुन्नु, एकचोटि काण्ड पनि भनिदिन्छु, सुन्नु दाइ।
तपाईँको बाबाले नदेखेका चिज चाहिँ मैले देखेका चिज चाहिँ हेर्नु, तपाईँको बाबाले देखेका चिज चाहिँ मैले नदेखेका हुन सक्छु,
ए मैले देखेको छु दाइ, मैले देखेको छु।
तपाईँले देखेका चिज त मैले त्योभन्दा धेरै देखेको छु डाइरेक्ट।
ए छैन छैन,
ए अबे अबे
मैले 132वटा देशको मसँग करेन्सी छ अहिले मसँग।
ल, that's I can contribute.
तपाईँले किन्न सक्नुहुन्छ होइन? धेर भने धेर थोर आफ्नै ठाउँमा छ।
I can contribute.
किन्नुदेखि सुन्नु सुन्नु, खोटा सिक्का पैसादेखि लिएर
I also have many more African currencies. I can contribute voluntarily.
किन्नुहुन्छ, अक्सनमा किन्नुहुन्छ पैसाहरू किन्नुहुन्छ तपाईँले?
I can contribute voluntarily. But I know I don't need to. I just give donation. Donation. Finish. मलाई त काम नै छैन, केही छैन। तर does the coin works? No, coin does not work.
rupees, I need to find it out.
होइन, यस्तो हो नि त दाइ, सुन्नु, एउटा पोकी
I need to rupee पनि छ, त्यस्तो त नोटहरू पनि छ, तर कहाँको छ के छ I don't care, but it is not of much value के, it is not of much value, it is just 1-2 rupee left overs, left overs.
यस्तो हो क्या प्रकाश दाइ, एउटा कुरा म भन्छु सुन्नु। हो, होइन, एन्टिक्समा हुन्छ क्या दाइ, तपाईँले बुझ्नु भएन भने यो एउटा छुट्टै निस मार्केट, निस भनेको बुझ्नु दाइ, niche market.
Yes, you are teaching me marketing.
हो, सुन्नु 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 सुन्नु,
Why do you use niche? Niche marketing is the principle of Prakash Pant.
niche भने म भन्छु auction, Auction हो, अक्सन कहाँ प्रकाश पर्नुहुन्छ?
Prakash Pant.
अक्सन मार्केट गयो भने निस भनेको निस भ्यालु हुन्छ नि, करेन्सीमा मात्रै हुँदैन क्या दाइ, सुन्नु।
Okay, ल यसमा चाहिँ नेप्सेमा चाहिँ ल निस भ्यालु ल मैले त्यतिसम्म माने, ल त्यतिसम्म माने मैले। That is niche value, auction market is niche value, I agree, I agree, यतिसम्म माने मैले। अब भन्नुहोस्।
नेप्सेमा होइन, मैले छुट्टै भनेको, मैले अक्सन मार्केटकै कुरा गरेको होइन दाइ। जस्तो यो फियाट मनीको कुरा गर्नुभयो भने तपाईँले मैले होइन, यो डलर सिक्का पैसाहरू, यो बाहिरको देशको नोटहरू कुरा गरौँ नि होइन, त्योभन्दा बढी भ्यालु चाहिँ एउटा कार्टुनको त्यो कलेक्टिबल हुन्छ क्या दाइ, कार्डहरू हुन्छ क्या, तासको पत्ती हुँदैन दाइ, त्यस्तो पोकेमोनको कार्डहरूको तपाईँको बढी भ्यालु हुन्छ क्या दाइ। यो पैसा कुनै देशको अमेरिकन डलर त्यो भन्दा बढी पोकेमोन कार्डको भ्यालु हुन्छ क्या दाइ। त्यो कलेक्टिबलहरू हुन्छ होइन, त्यो कलेक्ट गर्न सक्नु भने रेयर कलेक्टिबलहरू तपाईँले एकदम मिन्ट कन्डिसनमा राख्नु भयो भने तपाईँले यस्तो फाइदा दिन्छ, यस्तो फाइदा दिन्छ, तपाईँले नेपालको कुनै कुनै ठाउँमा त एक रोपनी जग्गै हाल्न सक्नुहुन्छ क्या एउटा पोकेमोन कार्डले क्या दाइ। त्यो यहाँ धेरैले बुझ्दैनन् होला होइन, त्यो आफ्नै मार्केट छ, निस मार्केट।
त्यो कुरा होइन, प्रकाश दाईको डायलगहरू कलेक्सन गरेर बेच्नु पर्यो मेमे बनाएर। डाइरेक्ट फिनिस भनेर यहाँ नेप्से उड्दै उडेन, सबै नेगेटिभ डायलग भयो यो सबै प्रकाश दाईको।
बनाउ न डाइरेक्ट फिनिस भन्ने गिफ्टहरू बनाउ न, डाइरेक्ट फिनिस बेचौँ न इन्टरनेटमा।
त्यही त बेच्नु पर्यो यो डायलगहरू।
डाइरेक्ट फिनिस अनि के के छ?
डाइरेक्ट भन्छु
ध्वस्त यहाँ यो बजार ध्वस्त बनाउनेमा ठुलो हात प्रकाश दाईको।
होइन, तपाईँ
यो जहिले डाइरेक्ट फिनिस भनेर हैरान पारिसक्यो। कहिले कुमारी टुमारी भनिदिन्छन्, कहिले के भनिदिन्छन्, बेलामै डुबाइसक्यो।
होइन, प्रकाश दाई त मलाई दानी जस्तो लाग्नुहुन्छ क्या। प्रकाश दाईले यस्तो गर्नुहुन्छ, प्रकाश दाईले बोनस पनि खानुहुन्छ अनि बोनस खाएकै दिन बेचिदिनुहुन्छ भोलिपल्ट, अनि दाईले दान गर्न आएको जस्तो लाग्छ मलाई।
वेतन हो, गफमा त दिने डिभिडेन्ड भन्छ नि, पहिले सल्टेसन गरेछ।
एमएनबिपिएलको चाहिँ घटना त्यही भएको हो। एभरेस्टको चाहिँ नखाइकन बेचेको 721, 22, 23तिर बेचेको हो। एमएनबिपिएलको चाहिँ त्यो खाएर बेचेको, खाएर फर्स्ट सेलर डाइरेक्ट 5 लाख। त्यो चाहिँ हो है।
निफरा टिफरा भन्ने, सिँगटी झिँगटी भन्ने, मार्केट त डुबाउन समेत आयो प्रकाश दाइले।
के ल्याङ नगर्नु के हेर्नु
होइन, दाइले त्यो सिङ्गटी झिङ्गटी भन्नुभएको छ र छैन होला।
कहाँ झिँगटी भन्नुभएको थियो, सिँगटी होइन,
ल्याङ नगर्नु त। तपाईँहरू चाहिँ हेर्नु, मैले भनेको चाहिँ सुन्नुहुन्न कि तपाईँको कानमा ध्वनि साउन्डमा मैले चाहिँ इयर सर्जनहरू ल्याएर तपाईँको कान राम्रो बनाइदिउँ कि कान सफा गरिदिउँ कि के गरेर भन्नुहोस्।
सुन्ने सुन्ने
Sarvottam is the best in cement भनिरहेको छु मैले।
हो, बेस्ट नै हो अहिलेसम्मको। सप्लाई डिमान्ड वाइज पनि बेस्ट छ, सप्लाई डिमान्ड वाइज पनि बेस्ट छ,
अनि फेरि अब अहिले के ल्याङ गर्ने, के ल्याङ गर्ने?
सिँगटी राम्रो छ।
फन्डामेन्टल।
अनि लाइफ इन्सुरेन्समा LICN will be the best भनिराखेको छु मैले। अब तपाईँहरू ए दाइ अलि ल्याङ गरे भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ।
छैन छैन, लाइफ इन्सुरेन्समा के हो थाहा छ दाइ? लाइफ इन्सुरेन्समा एलआइसिएल मात्रै छैन नि त।
अब प्रमाण देखिन्छ, प्रमाण देखिन्छ। अब जसरी
प्रमाण देखाउनु भयो ल, म पनि भन्दैछु होइन दाइ, सुन्नु।
तपाईँहरूले सर्वोत्तममा मैले चाहिँ सर्वोत्तम भन्दा भन्दा तपाईँहरू शिवम कि शिवम भनेर उचाल्नु भएको थिएन, तपाईँहरू उचाल्नु भएको थिएन।
यो प्रकाश दाइ, इलीले जित्छ कि एलआइसीले जित्छ ल भन्नु प्रकाश दाइ। होइन, सुन्नु न, तपाईँ सुन्नु नै हुन्न यार दाइ। तपाईँ
हजुर,
हल्का सर कहिले ठेल्ने र भन्नु के बरु सिधै।
लाइफको मात्रै कम्पेयर गरौँ एकछिन मन्त्रीजी, एकछिन ल, लाइफको मात्रै कम्पेयर गरौँ होइन, एलआइसिएल र इलीमा कसले जित्छ ल?
त्यो मलाई थाहा छैन, मसँग दुइटै छैन। मलाई चाहिँ एउटा चाहिँ के लाग्छ भने एलआइसिएनले एनएलआइसीलाई यो वर्ष चाहिँ जित्छ जस्तो लाग्छ डिभिडेन्ड डिक्लेयर
एलआइसिएन।
त्यो पनि भन्ने मात्रै रहेछ क्या प्रकाश दाइ, सुन्नु न, किनभने होइन जस्तो यो शिवश्रीहरूलाई अर्कोसँग कम्पेयर गर्न मिल्दैन नि, क्यापिटल गेन तिनीहरूले दिइरहेको हुन्छ होइन दाइ, बजारमा नि त्यस्तै गरिदिन्छन् क्या दाइ खेलाडीहरूले, बुझ्नुभयो नि।
गरेपछि। हजुर। अँ अँ
क्यापिटल गेन अनसर्टेन हुन्छ त मैले भनेको होइन, क्यापिटल गेन, विन्डफल गेन र तपाईँको लोटरीहरू कहिले पनि सर्टेन हुँदैन भनेर मैले पहिल्यैदेखि भनेको होइन दाइ। तर दिने बेलामा चाहिँ यस्तैले छप्पर फाड्के दिन्छ है दाइ, चिनो।
होइन, अब यस्तैले दिनेको ग्रिन टी हुँदैन नि त फेरि।
3-3 महिनामा 40% खानु भने 4 क्वार्टरमा कति हुन्छ?
जसरी हाम्रो सुभाषजीले चाहिँ, हाम्रो सुभाषजीले कुन दिन साउन 27 गते कि भदौ 27 गते ग्रिन टी ग्यारेन्टी, यो चाहिँ त्यो छ, त्यस्तो छ ग्रिन टी दिँदैन।
गफै दिने हो भने त दाइ होइन, 4-4 क्वार्टरमा 40% नै खायो भने 140% त हुन्छ नि, तर त्यो भन्ने जस्तो मात्रै हुन्छ होइन, सबैले गर्न सक्दैनन्।
होइन, त्यो बेला नाफा त कहाँ नि। हाम्रो सुभाषजीले भनेको सिद्धार्थ ब्याङ्कमा कतिजनाले 270 किनेर 370 80।
दाइ म एकछिन खाना खाएर आउँछु ल, अनि कुरा गरौँ।
हजुर,
एकछिन फुड हानेर आउँछु।
कति कति 270 80तिर किनेर 350 40मा कतिजनाले बेच्छ नि। त्यसमा सुभाषजीलाई त्यस्तो दोष दिनुपर्ने ठाउँ चाहिँ छैन है। मैले यो चाहिँ भनिदिन्छु है तपाईँहरूलाई। अब कहिले कहिले एनएसएसमा अब अलि अब त्यो बेलाको माहौल त्यस्तै थियो। अब के गर्ने, भविष्य के हुन्छ त? सुभाषजीलाई के, सुभाषजी के भगवान् विष्णु हो? भगवान् विष्णु त्यो उहाँ नारायण थान उहाँ बुढानीलकण्ठ मन्दिरमा त्यो पल्टेर बसेको हो सुभाषजी भने के थाहा उनलाई पनि। अब त्यो बेला माहौलै त्यस्तो डाइरेक्ट भनिदिए क्या उनले नि भनिदिए। अब भने अब के के भए उनीहरूले जानु, मलाई थाहा छैन। हेर्नुहोस्, मलाई मतलबै छैन। I don't care at all के। I don't care who Subhash, who this, who that. I don't care at all. I don't care you guys के। I simply tell it very frankly, openly, on I don't care you guys. I don't care any Nepalese.
दाइ मलाई पनि त्यस्तो भनेको तपाईँले
Direct finish क्या अब।
फ्रेटर्निटी होइन दाइ, हामी त नमक खाएको होइन, हामीले त एउटै मान्छेको नमक खाएको होइन, एउटै संस्थाको।
हजुर,
के भनेको दाइ?
हो भने खा हो भने डाइरेक्ट खाने हो नि, अझै नै खाने हो भने डाइरेक्ट खाने हो। यसलाई हाम्रो सञ्जयजी आउनुभयो, सञ्जय आउनुहोस्। अब तपाईँकै पालो सञ्जयजी, मेरो खाना खाने बेला हुन लागिसक्यो एकछिनपछि। अझै नि म I'm active listener for next 15 to 20 minutes. I can extend it up to 9 p.m. Understand? Because
Thank you very much for your kindness. अब म चाहिँ अब के सुरु गर्नु र दाजु, अब हजुरलाई के भन्नु, अब मैले यो मार्केट एक दुई महिना साइडवेज खेल्छ भन्यो भने पत्याउँदैनन् कसैले। सबै ट्रेडरै ट्रेडर छन्। अलिकति थोडा म चाहिँ भ्याकुला पनि चपाउँदैछु है दाजु, सँगसँगै आवाज फरक आउन सक्छ। अनि के भन्छन् त यी, के गर्नु पर्यो अरे? आज मेरो हरियो भयो।
हेर्नु, कुन ब्रदरले भन्नुभयो होइन, मैले क्लियरली भनिदिन्छु, जेनजी आन्दोलनपछि जुन हाम्रो नेक्स्ट डे खुलेको थियो नि, मैले के भनेको थिएँ, the stock market the condition is bleak, BLEAK भनेको थिएँ। त्यो ब्लिकनेस अहिलेसम्म हटेको छैन। यो ब्लिकनेस हेर्नु, सुन्नु, यो ब्लिकनेस हट्नलाई के हुनुपर्छ भने हाम्रो गुन्डु अब बालुवाटार भन्ने त कुरो भएन, उहाँ बुढा भन्ने कुरो भएन, यता भन्ने कुरो सब फिनिस भइसक्यो। गुन्नुले अलि चिन्ता गरेको छ, हेर्नुहोस्, नभए यो लिक हुँदैन। यो लिक ओपनमा अब चुनाव हुने हो, डाइरेक्ट चुनाव भएर जो जेनजी ठिक छ, तिम्रो ताकत पावर छ भने आऊ, हामी नि भोट हालिदिन्छौँ भनेकै छ। हामीले भनेको छैन, हामीले नि यी बुढाखाडाले भोट हाल्न रहर छैन हामीलाई पनि, हामीलाई नयाँलाई okay guys do it, do it guys भनिन्छ, हामीले पनि भनिन्छ। हेर्नुहोस्, do it guys भनेर भनिन्छ, do it guys show your power भनिन्छ। अब त्यस्तो भन्दा चाहिँ कुरा के हुन्छ भने हेर्नुहोस्, डाइरेक्ट कुरा म भनिदिन्छु। सधैँ हामी कुरा कहाँ थियौँ अरे?
पख्नु न, जेनजी क्या जेनजी, जेनजीहरू हामी पनि कुनै बेला जेनजी, कुनै बेला हामी पनि जेनजी छु भन्नेबाट सुरु।
ए जेनजी, होइन, म आफै जेनजी, आजको दिन जेनजी हो नि। हेर्नुहोस्, किन जेनजी भनेको त्यो एउटा दोहोरो त्यो 10 फिटको खुट्टा र पाखुरा लिएर मान्छे हुने जेनजी होइन के। जेनजी भनेको उसको विचारले, जस्तो मिस नेपाल के राम्री थोपटा राम्री हुँदा मिस नेपाल हुन्छ हुँदैन नि। त्यस्तै जेनजी भनेको चाहिँ एउटा के हो भने हेर्नुहोस्, तपाईँले मिस नेपाल र जेनजीमा कम्पेरिजन गर्छु गाइस, बिफोर I stop. जसरी चाहिँ मिस नेपाल छान्दा चाहिँ के गर्छ उनीहरूले, धेरै बौद्धिक एबिलिटी फलानु थोपडा नि अलिअलि चाहिन्छ, जिउ फिजिक्स। जेनजीमा चाहिँ फिजिक्स चाहिन्छ, त्यो ज्यान डाले जिउ डाले राम्रो चाहिन्छ कि जेनजीमा चाहिँ त्यो ल्याङ ल्याङ ल्याङहरू हुँदैन है।
छोडिदिनु दाइ, त्यस्तो त्यो गर्ने भए त सबैभन्दा कडा त तपाईँको त्यो धर्मशालाको त्यो शारीरिक सुगठनमा हेर्नुपर्छ होइन, बडीको पार्ट्स पार्ट्स कट्स कट्स हेर्नुपर्छ होइन दाइ।
अनि बुद्धि चाहिँ चाहिएन, थोपडा चाहिँ बुद्धि पनि चाहियो नि त।
थोपडा सुन्नु, ल सुन्नु दाइ एउटा, ल सुन्नु सुन्नु सुन्नु, ल सुन्नु सुन्नु,
त्यो मिस नेपालले बुद्धि नभई जित्छ, त्यसले थोपडा हेरेर जित्छ, जिउ हेरेर जित्छ भन्नु न।
ए बुद्धि सुद्धि छोडिदिनु न, बुद्धि सुद्धि त्यस्तै हो। तिनजनाको राम्रो थोपडा छ अरे, अनि कसलाई फर्स्ट बनाउनु छ, कसलाई सेकेन्ड बनाउनु छ, कसलाई थर्ड बनाउनु छ भन्नु त। तिनटैलाई राम्रो, तिनटैलाई राम्रो, तिनटैले राम्रो बोल्यो, तिनटैले राम्रो होइन, सब रिग्ड हो,
ओ त्यो जो जज कमिटी छ त्यसैले भन्ने त हो नि, हामीले भन्ने होइन, जज कमिटीले भन्ने हो नि।
सबै रिग्ड हो यो, बुझ्नु भएन? तपाईँको स्टक मार्केटदेखि लिएर यो सबै इन्डस्ट्री रिग्ड हो क्या, बुझ्नु भएन? रिग्ड, RIGGED हो क्या दाइ, बुझ्नुभयो नि? हामी सब दर्शक मात्रै हो यहाँ, बुझ्नु।
Oh, you said rigged. Yes, I understood. What rigged? How we are rigged? I understand that. Understand? I understand how we Nepalese are rigged from this vyavastha. Therefore, I strongly advocate for a Shasakiya Parivartan change. This is my final person. I stop here for today. Okay, guys, I stop here.
ल दाइ, खाना खानुहोस् राम्ररी, अब सुत्नुपर्छ।
भनेपछि can I start now?